Hello everyone, welcome to my channel. आज चाहिँ मैले थेम्पो भन्ने सिरिज चाहिँ स्टार्ट गरेँ है एक्सप्लेनेसन गर्नको लागि। अनि आजको भिडियोमा चाहिँ मैले चारवटा एपिसोडलाई चाहिँ एक्सप्लेन गरेको छु। मैले एक्चुअली चाहिँ सबै एपिसोड एक्सप्लेन गर्न चाहन्थेँ, तर के भयो भने अनगोइङ छ, अनि दुईवटा भागमा एक्सप्लेन गरौँ भने पनि अलि मिल्दैन जस्तो लाग्यो, अनि तिनवटामा एक्सप्लेन गर्दैछु। अब चाहिँ स्टार्ट गरौँ ल।
एपिसोडको स्टार्टिङमा चाहिँ पोले इन्टरभ्यू दिइरहेको हुन्छ अनि इन्टरभ्युरले सोधिरहेको हुन्छ, हजुरले बिचमा काम किन चाहिँ छोड्नुभयो भनेर भन्छ। यसले चाहिँ डाइरेक्टरको फिल्डको लागि चाहिँ इन्टरभ्यू दिन आएको हुँदो रहेछ। अनि यसले चाहिँ 3 वर्षदेखि केही पनि काम गरेको हुँदो रहेनछ। अनि सोद्धाखेरि यसले भन्थ्यो, बिचमा मेरो काम परेको कारणले गर्दाखेरि मैले छोड्नु पर्यो, त्यही पनि मैले अरू नै काम गरिरहेको बाहिरतिर, अब फेरि काम गर्न चाहन्छु भनेर भन्छ। अनि काम चाहिँ किन छोड्नुभयो भनेर भन्दा उसले चाहिँ भनिदिन्छ कि उसको रिलेसनसिप थियो, उसलाई हेल्प चाहिएको कारणले गर्दाखेरि छोडेको थियो, अब ब्रेकअप भयो भनेर भन्छ है। अनि त्यसपछि त्यहाँको मान्छेले त्यसो भए त फेरि हजुर फेरि अर्को रिलेसनसिपमा आउनुभयो भने त फेरि काम छोड्नुहुन्छ, यसरी त हुँदैन, हजुरको काम देखेर मलाई क्युरियस लागेको थियो, त्यही भएर हजुरलाई इन्टरभ्यूमा बोलाएको, तर हजुरको काम हुँदैन जस्तो लाग्यो, त्यही भएर सरी भनेर उसलाई पठाइदिन्छ नै। साँझ उसले सधैँ स्यान्डविच खाने गरेको एउटा ठाउँ हुँदो रहेछ। अनि त्यहाँ पनि त्यो पर्सनले पनि जबको बारेमा सोध्छ है, उसको के भयो भनेर। अनि त्यही बेलामा चाहिँ एउटा भिडियो हेरिरहेको हुँदो रहेछ। अनि त्यो भिडियोमा चाहिँ अन भन्ने मान्छेले चाहिँ अनचप भन्ने कम्पनीको चलाइरहेको रहेछ। अनि उसलाई देखाउँदा हेर त तिम्रो एजको कति सक्सेसफुल छ भन्दै उसलाई दुईवटा स्यान्डविच दिन्छ कि उसले पनि केही अप्ठ्यारो मानी मानी लिक्छ होइन। अनि फेरि रुममा आउँछ। अनि उसको रुममा चाहिँ अन र पो गरेको दुईवटा कप पनि हुन्छ अनि दुईजनाको फोटो पनि हुन्छ। दुईजनाले चाहिँ रिलेसनसिपमा रहेछन् है। तर अनि उसले चाहिँ अर्को दिन त्यही उसको सामानहरू सबै प्याक गरेर राख्न थाले हुन्छ कि। अनि त्यही बेलामा उसको मम्मीको कल आउँछ है। अनि उसको मम्मीले सोध्छ कि तिम्रो इन्टरभ्यू कस्तो भयो हिजोको भनेर। अनि पोले पनि झुट बोल्छ कि इन्टरभ्यू राम्रो भयो, नेक्स्ट मन्डेदेखि जोइनिङ छ भनेर भन्छ है। अनि ठ्याक्कै क्यालेन्डर हेर्दाखेरि त नेक्स्ट मन्डे त होलिडे रहेछ नेसनल। अनि त्यसपछि चाहिँ उसलाई रियलाइज हुन्छ। अनि उसको मम्मीले नै ठ्याक्क पैसा पठाइदिनुहुन्छ कि उसलाई, अनि यो चाहिँ राख्नु भनेर भनेको हुन्छ। अनि ठ्याक्क उता के अरे उसको बाबाले पनि उसको लागि पैसा पठाइदिनुहुन्छ। अनि उसले चाहिँ एउटा टेलर सपमा काम गर्छ अनि त्यहाँ जान्छ है। अनि त्यो टेलर सपको ओनरले चाहिँ त यति किन दुःखी भएको छस् भनेर भन्दाखेरि मैले मम्मी बाबालाई पैसा पठाइदिनेको साटो मम्मी बाबाले मलाई पैसा पठाइदिनु थाल्नु भयो भनेर भन्छ। अनि त्यस्तो मम्मी बाबा पाएको भए त म काम गर्नै छोडिदिन्थेँ भनेर भन्छ। अब तैँले चाहिँ काम पनि खोज्न थाल भनेर भनेको हुन्छ। अनि त्यति धेरै आफ्नो पार्टनरसँग पनि क्लिन्जी नभए कि उसलाई सिइओ नै बनाउने भनेर यत्तिकै जिस्किनु पनि हुन्छ क्या। अनि त्यसपछि यिनीहरूको डिस्कसन यहीँ सकिन्छ। त्यही बेलामा उसलाई उसको एउटा साथीको फोन आउँछ कि। अनि उसले उसलाई काम गर्न भन्छ है। अनि त्यसले भन्छ अरू सबैसँगबाट काम लिन सक्छु तर तँसँगबाट नै भन्छ है। त्यही पनि उसले काम गर्न लगाएपछि उसले चाहिँ ल्यापटप खोलेर अनि यस्तो यस्तो गर भन्दै सबै कुरा बताइरहेको हुन्छ कि। अनि उसले गरिरहेको हुन्छ। अनि यो केटी चाहिँ थाई केपप मार्स भन्ने ग्रुपको चाहिँ ठुलो फ्यान हुँदो रहेछ। अनि त्यसको बारेमा चाहिँ पोस्टर बनाइरहेकी हुन्छ। अनि बाहिरबाट देख्ने मान्छेले नि कति इन्टेन्स काम गरिरहेकी छ जस्तो सोचिरहेको हुन्छ है। तर उसले चाहिँ पोलाई चाहिँ त्यही भिडियो यस्तो यसरी बना, फोटो यसरी बना भनेर बताइरहेकी हुन्छ। अनि फोटो हेरेपछि यो कस्तो राम्रो छन् यिनीहरू, कति राम्रो छन् भन्दै यति तारिफ गरिरहेकी हुन्छ। अनि पोलाई सोध्छ कि तैँले यति वर्ष भयो तिनीहरूको फोटोहरू उस गरेको, तँलाई पनि कोही राम्रो लाग्दैन त्यो मध्येमा भनेको हुन्छ। अनि सबैको फोटो हेर्छ अनि थेमको फोटो हेरेर चाहिँ त्यही अड्किन्छ कि। अनि तँलाई एउटा न एउटा त राम्रो लाग्छ होला नि भनेर भन्छ है। तर पोले चाहिँ नाइ मलाई कोही पनि राम्रो लाग्दैन भनेर भन्छ कि। अनि त्यसपछि यसले पनि उसलाई चाहिँ पैसा पठाइदिन्छ कि। अनि अब तैँले पनि पैसा पठाउन छोड त भन्दाखेरि मैले तँलाई हायर गरेको थिएँ कामको लागि, मैले त्यसको लागि पैसा पठाइदिएको हो। अनि यो सटरडे चाहिँ आल्मुलिमको ग्यादरिङ हुँदैछ, त्यहाँ चाहिँ आउन नबिर्सिनु ल भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ उसलाई चाहिँ मार्स ग्रुपकै त्यो टिम म्यानेजरले चाहिँ बोलाउँछ क्या। अनि त्यसपछि त्यो केटी चाहिँ जान्छ उसँग कुरा गर्न। अनि त्यसपछि अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसले के भन्छ भने एउटा डाइरेक्टर चाहिएको छ भनेर बताउँछ कि। अनि त्यो केटीले पनि मसँग एउटा साथी छ, त्यसले हेल्प गर्न सक्छ, म हजुरलाई भेटाउँछु भनेर भन्छ है। अनि पोलाई गएर है इन्टरभ्यूको लागि बोलाउँछ कि। पोले फेरि म यो ग्रुपमा काम गर्न चाहदिनँ कि मलाई यस्तो काम गर्नु छैन भनेर भनेकी हुन्छ। अनि भन्छ है। त्यही पनि उसले चाहिँ तँ यसमा काम गरिस् भने त फेमस पनि हुन सक्छस् अनि सक्सेसफुल पनि हुन सक्छस्, अनि तैँले अनलाई पनि देखाउन सक्छस् त कि कस्तो मान्छे छस् भनेर, त्यो त्यस्तो जर्कको पछि लाग्नु पनि पर्दैन, त यस्तो राम्रो काम गर्न पाइरहेछस् किन गर्दैनस् हिँड हिँड भन्दै लिएर जान्छ है उसलाई।
अनि त्यसपछि उसको लागि सिभी पनि दिन्छ क्या। अनि यो तेरो सिभी हो लिख भनेर भनेको हुन्छ। अनि त्यो सिभीमा चाहिँ के के कुरा नक्कली पनि लेखेको हुन्छ के। अनि अब के भन्न चाहन्छस् त, के सही सही कुरा भन्न चाहन्छस् कि तैँले अर्नको लागि लोगो बनाउन आफ्नो टाइम वेस्ट गरिस् भनेर भन्न चाहन्छस् भनेको हुन्छ। अनि उनीहरूको इन्टरभ्यू सुरु हुन्छ। अनि इन्टरभ्यूमा चाहिँ उसले सर्ट फिल्म कम्पिटिसन जितेको अनि 4 वर्षको लागि चाहिँ फ्यासन इन्डस्ट्रीमा चाहिँ काम गरेको भनेर पनि भनेको हुन्छ। अनि तैँले के गर्थेस् पहिला भन्दाखेरि मैले चाहिँ पहिला पहिला ठुलो सेलिब्रिटीहरूको चाहिँ फोटो खिच्थेँ भनेको हुन्छ। अनि आफ्नो सालोनमा चाहिँ उसले उसहरूको फोटो खिचिदिएको याद गर्छ है। अनि त्यसपछि पनि भन्छ मैले क्यान्डिड सिनहरूको पनि फोटो खिच्थेँ, आर्टिस्टहरूको भिडियोहरू खिचिदिन्थेँ भन्थ्यो। अनि उसले चाहिँ स्टक गरेर मार्स ग्रुपकै फोटो भिडियोहरू खिचेको पनि देखाउँछ क्या। अनि तिनीहरूको एडिटिङ पनि गर्थेँ म आफै भनेर भनेको हुन्छ। अनि यो सबै कुरा सुनेर चाहिँ मार्स पनि एकदम मार्क है, यसको नाम चाहिँ मार्क हुन्छ, यो पनि इन्ट्रेस्ट के अरे इम्प्रेस भएको हुन्छ। अनि तैँले हाम्रो कम्पनीको बारेमा चाहिँ के के थाहा पाइस् भनेर सोध्छ कि। अनि यिनीहरूको कम्पनीको नाम चाहिँ ओनार हुन्छ है। अनि यिनीहरूले चाहिँ गर्ल्स र बोइज सबैको लागि सोलो अनि ग्रुप सबै खालको आर्टिस्टहरूको लागि चाहिँ उस गर्दो रहेछन् है। अनि यसमध्येमा चाहिँ सबैभन्दा फेमस भएको ग्रुप भनेको चाहिँ मार्सको नै रहेछ है। यिनीहरूको चाहिँ सेकेन्ड एल्बमबाट नै एकदम ठुलो हिट भएर अनि फेमस भएको रहेछन् है। अनि यसमा चाहिँ 5जना मेम्बरहरू छन् भनेर भन्छ है। अनि मेम्बरहरूको इन्ट्रोड्युस गर्दै गएको हुन्छ। जुनको बारेमा बताउँछ है। यो चाहिँ एकदम फ्रेन्डली काइन्ड टाइपको हुन्छ, यसमा चाहिँ एकदम करिज्मा भएको टाइपको हुन्छ क्या। अनि त्यसपछि सेकेन्डको बारेमा भन्छ, डायलनको बारेमा भन्छ है। अनि यो चाहिँ ग्रुपको ऱ्यापर हुँदो रहेछ अनि खासै नहाँस्ने टाइपको रहेछ है यो चाहिँ। अनि फेरि तर चाहिँ फ्यानहरूको फेभरेट पनि रहेछ है यो। अनि अर्को चाहिँ पेपरको बारेमा भन्छ, यो चाहिँ हार्ट वार्मिङ खालको अलराउन्डर थियो अरे है। अनि धेरै मान्छेहरूले पनि लाइक गर्थे अरे यसलाई है। अनि अर्को हुन्छ न्यानोन भन्ने हुन्छ, यो चाहिँ मेन डान्सर हुन्छ यिनीहरूको ग्रुपको। अनि लास्टमा रह्यो हाम्रो थेम है, जुन चाहिँ ग्रुपको लिडर पनि हुन्छ है। यति सबै कुरा बताइसकेपछि त्यसले सोध्छ तँ कतै फ्यान या फिर त्यसको स्टकर त होइनस् नि, जुन चाहिँ अहिले यहाँ इन्टरभ्यू दिन आइरहेको छस् भनेपछि उसले चाहिँ सम्झिन्छ कि उसको साथीले भनेकी थियो कि फ्यानहरूलाई चाहिँ काम गर्न एलाउडेड हुँदैन अरे कि स्टाफको रूपमा। अनि त्यो सम्झिने बित्तिकै उसले चाहिँ एउटा पेपर निकाल्छ अनि भन्छ मैले यो प्रिपेयर गरेको थिएँ, त्यही भएर धेरै कुरा त जान्न पाएन, जति कुराहरू इन्टरनेटमा थियो अनि त्यसैको बारेमा बेसमा चाहिँ राम्ररी पढेर आएको थिएँ अनि त्यहीबाट भने हो भनेर भनेपछि त्यसले ल हुन्छ नि त त्यसो भए स्यालेरीको कुरा गरौँ भनेर उसलाई चाहिँ जब दिन्छ क्या। र उसले पनि आइडीको लागि चाहिँ फोटो खिच्छ ओर्छ अनि कम्पनीहरूलाई चाहिँ बताइदिरहेको हुन्छ कि कम्पनीमा चाहिँ उसले आइडी कार्ड दिँदै ऊ त्यो चाहिँ त्यही र मिङ हो, सबै कुरा तिमीलाई के के जान्नु मन छ सबै कुरा चाहिँ त्यही तिनीहरूसँगै सुन भनेर भनेको हुन्छ। अनि केटीको नाम चाहिँ मिङ अनि केटाको नाम चाहिँ त्यही हुँदो रहेछ है। अनि त्यति कुरा भनेर आफू चाहिँ जान्छ। अनि थेम चाहिँ यत्तिकै के अरे पो चाहिँ यत्तिकै कम्पनी डुलिरहेको हुन्छ। अनि त्यही बेलामा एउटा केटी आउँछ अनि उसको लागि चाहिँ ढोका खोल्न हेल्प गरिदिरहेको हुन्छ कि। अनि उसले चाहिँ त नयाँ होस् भन्दै आफ्नो क्याबिनमा बोलाउँछ। त्यो चाहिँ त्यसको नाम चाहिँ प्रेमिका हुँदो रहेछ। अनि यो चाहिँ ओनर हुँदो रहेछ कि सिइओ हुँदो रहेछ है ओनर कम्पनीको। अनि सरी मलाई थाहा थिएन हजुर यहाँको सिइओ हुनुहुन्छ भनेर भन्छ। अनि तैँले सबै कुरा थाहा पाइस्, मार्कले सबै कुरा भनिदियो होला तँलाई के के गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। अनि खै त मार्क भनेको हुन्छ। त्यही बेलामा चाहिँ ठ्याक्क मार्क आउँछ है। अनि उसले आउने बित्तिकै भन्छ अँ मैले उसलाई सबै कुरा बताइदिएँ, राम्रोसँग एक्सप्लेन गरिसकेँ कि उसको काम चाहिँ मार्स ग्रुपको चाहिँ बिहाइन्ड the सिनहरू फोटो खिच्ने, भिडियोहरू खिच्ने हो, जसलाई चाहिँ हामीले ड्रिम अफ मार्स भनेर भन्छौँ। सबै पाँचैजनाको मेम्बरहरूको चाहिँ फुटेजहरू खिच्नुपर्छ सबै चाहिँ यो चाहिँ 3 महिनाको काम हो। अनि त्यसपछि चाहिँ यदि तैँले राम्रो काम गरिस् भने तैँले फर्दर पनि यही काम पाउनेछस् भनेर भनेको हुन्छ। अनि यो चाहिँ यिनीहरूको लास्ट कन्सर्टको लागि चाहिँ यति सबै कुरा बनाउनु पर्ने हुन्छ भनेपछि लास्ट कन्सर्ट भनेको हुन्छ है। यसलाई चाहिँ लास्ट कन्सर्टको बारेमा थाहा हुँदैन। अनि मार्कले चाहिँ बाहिर निस्किसकेपछि तेरो इम्प्लोइ कार्ड they न, म कफी खान जान्छु, अनि लास्ट कन्सर्टको बारेमा चाहिँ सबै ऊ पिङ र के अरे मिङ र त्यहीलाई नै सोध भनेर आफू जान्छ क्या। ऊ पनि त्यही र मिङसँग भेट्न जान्छ। अनि तिनीहरूले इन्ट्रोडक्सन गराएर अनि उसको लागि चाहिँ एउटा क्यामेरा दिन्छन् अनि तिम्रो डेस्क पनि मिलाइदिन्छौँ हामीले भनेर यत्तिकै कुरा गरेको हुन्छन्। अनि उतातिर चाहिँ थेम र प्रेमिका चाहिँ कुरा गर्दै आएको हुन्छन् कि। अनि प्रेमिकाले चाहिँ थेमलाई चाहिँ कतै जानको लागि फोर्स गरिरहेको हुन्छ है, तर थेम चाहिँ म जाँदिनँ जाँदिनँ भनेर हुन्छ। त कति डिमान्डिङ भएको थिइस्, मलाई जता पनि पठाउँछिस् भनिरहेको हुन्छ है। त्यही बेलामा चाहिँ यतातिरबाट चाहिँ के अरे पोले चाहिँ भिडियो खिचे जस्तो मान्छ कि। अनि त्यसपछि थेमले देख्छ है, देख्ने बित्तिकै ऊ चाहिँ अनि त को होस्, तैँले यहाँ स्टक गर्न आएको होस् भन्दै उसको क्यामेरा छोपिदिन्छ क्या आएर।
अनि त्यही र मिङलाई देखाउँदै भन्छ कि तिमीहरूले हो यसलाई आउन दिएको यहाँभित्र, यो कसरी आयो हँ, मैले यसलाई कतै देखेँ जस्तो लाग्यो, यसले के के भिडियो खिच्यो अहिलेसम्म खै भन्दै क्यामेरामा हेर्न थाल्छ। अनि यो भर्खरको भर्खर डिलिट गर भन्छ। अनि त्यही बेलामा त्यही र मिङले चाहिँ होइन यो चाहिँ यहीँ काम गर्छ, यसले आज भर्खर जब पाएको छ भनेर भन्दाखेरि खै त त्यस भए जब पाएको भए यसको आइडी कार्ड खै भनेर भन्दा मार्कले लिएर गएको छ भनेर भन्छ कि। अनि तिमीहरूको ग्रुपको लागि चाहिँ यो न्यू डाइरेक्टर हो भनेर पनि भन्छ। अनि उसले चाहिँ ल सबै भिडियो डिलिट गर भन्छ है। अनि जाने बेलामा उसको कानमा चाहिँ यति कति धेरै मान्छेहरू हुन्छन् अचाल चाहिँ यत्तिकै प्रिटेन्ड गरेर आइरहेको हुन्छन् भनेर भन्छ है। अनि ठ्याक्क उसले चाहिँ साँझको बेलामा चाहिँ आफ्नो फेभरेट ठाउँबाट फेरि आज पनि स्यान्डविच लिएर जान्छ। अनि त्यही बेलामा चाहिँ फोनमा चाहिँ त्यही साथीसँग कुरा गरेर हुन्छ। अनि उनीहरूको चाहिँ बिग प्रोजेक्ट आउँदैछ पनि बताइदिन्छ कि उसले। अनि के हो त्यसको बारेमा भन्न भनेर हुन्छ। अनि साँझ उसले गएर चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ सबै कुरा हेरिरहेको हुन्छ कि तिनीहरूको सेड्युलको बारेमा। अनि त्यसपछि त्यही हेर्दै अनि उतातिरको त्यो आफ्नो साथीले चाहिँ यिनीहरू चाहिँ सक्सेसफुल पाथवेमा हिँडिरहेको छन्, म तिनीहरूको लागि कति खुसी छु, म तिनीहरूको कहिले सुरु हुन्छ त्यो म हेर्न मन लागिसक्यो भनेर हुन्छन् है। यसले भने यतातिर तिनीहरूको लास्ट उसको लागि चाहिँ कन्सर्टको लागि चाहिँ इन्टरभ्यूको क्वेसनहरू हेरेर आउँछ है। अनि अर्को दिन चाहिँ यिनीहरूले एउटा कन्सर्ट जस्तो हुन्छ अनि प्रेस कन्फरेन्स पनि हुन्छ है। अनि त्यहाँ चाहिँ कति धेरै मान्छेहरू आएको हुन्छन् कि। अनि त्यहीँ चाहिँ जान्छ है पो पनि। अनि जाने बित्तिकै सोध्छ कि लास्ट कन्सर्ट भन्नाले के हो, मैले अझै पनि बुझेको छैन भनेर भन्छ। अनि तँलाई केही पनि बताएन मार्कले, ठिक छ म पछि भन्छु नि त अहिले तँलाई भनेर भन्छ है त्यो मिङले। अनि यतातिर चाहिँ यसलाई पोलाई बोलाउँछन् के उनीहरूको मेकअप रुममा अब मेकअप स्टार्ट भयो अरे, उसले फोटोहरू खिच्नुपर्छ भन्दै बोलाउँछन् है। अनि ऊ पनि जान्छ। अनि त्यहाँ चाहिँ सबैजना बसेको हुन्छन् देख्छ है। अनि ठ्याक्कै त्यही बेलामा के गर्छ भन्दाखेरि त्यहीमा आउँछ है। अनि त्यसपछि सबै त्यहाँ लागेर काम गरिरहेको जस आर्टिस्टहरू हुन्छन् नि मेकअप गरिदिनेहरू, त्यो थेम आउनु बित्तिकै सबैलाई छोडिदिएर थेमलाई गरिदिन थाल्छ क्या। अनि सबै तिनीहरूको मेम्बरले चाहिँ त्यसलाई नै हेरिरहेको हुन्छन्। अनि पोले पनि यो सबै कुरा देखिरहेको हुन्छ क्या। अनि यिनीहरूको चाहिँ कन्सर्ट स्टार्ट हुन्छ, डान्स गर्छन्, कति धेरै मान्छेहरू हुन्छन्, सबले चियर गरेर हुन्छ है। अनि यिनीहरूको डान्स सकिने बित्तिकै चाहिँ उसले चाहिँ के भन्छ भने हाम्रो नयाँ प्रोजेक्ट आउँदैछ 3 महिनामा चाहिँ ड्रिम भन्ने प्रोजेक्ट आउँदैछ, ड्रिम अफ मार्स भनेर, अनि अरू कुराहरू चाहिँ सरप्राइज पनि आउँदैछ भनेर भन्छ। अनि लास्टले चाहिँ थेमको चाहिँ आज एउटा के अरे सरप्राइज लास्टमा चाहिँ एउटा सोलो पर्फर्मेन्स पनि छ भनेर अनि सोलो पर्फर्मेन्स गर्न लगाउँछ है। अनि यतातिर पर्फर्मेन्स चलिरहेको हुन्छ। अनि उतातिर मिङले चाहिँ बताइरहेको हुन्छ कि यिनीहरूले 5जना मिलेर काम गर्थे, तर थेमलाई चाहिँ कोरियन कम्पनीबाट चाहिँ अफर आएको छ। अनि त्यही भएर चाहिँ उसले आफ्नो अफर एक्सेप्ट गर्यो भने चाहिँ यिनीहरू 4जना मतलब ग्रुप चाहिँ छुट्टिनु पर्ने हुन्छ, अनि उसले चाहिँ गर्न पाउँछ, कोरियामा काम गर्छ भनेर भनेको हुन्छ। अनि यस्तो राम्रो अपर्च्युनिटी आउँदाखेरि छोड्ने कुरा पनि भएन, अनि सबैले आफ्नो आफ्नो ग्रोथको बारेमा त सोच्नै पर्छ नि है भनेर भन्छ है। अनि त्यसपछि साँझ इन्टरभ्यूको बेला हुन्छ, उसले चाहिँ इन्टरभ्यू लिनको लागि थेमलाई चाहिँ के बोल भनेर हुन्छ कि। अनि थेमले चाहिँ यस्तो अल्छी मानिरहेको हुन्छ, केही पनि बोलिरहेको हुँदैन, अनि एकदम उस गरेर हुन्छ। अनि मैले सोचिरहेको थिएँ कि त को होस् भनेर, मैले तँलाई कतै न कतै देखेँ जस्तो लागिरहेको थियो, तैँले मलाई स्टक गरेको थिइस् एक दिन, अनि मलाई लागिरहेको थियो कि कसैले न कसैले त फोटो खिच्यो होला, किनभने त्यहाँ त्यति धेरै मान्छेहरू थिए, मैले भेटाइहालेँ तेरो भिडियो, अब यो भिडियो चाहिँ लगेर मैले प्रेमिकालाई दिउँ कि त आफै कम्पनी छोडेर जान्छस् भनेर भन्छ कि त्यस्तो धम्काइसकेपछि है। अनि तैँले अहिलेसम्म कति इन्फर्मेसन ग्यादर गरेको छ सबै बता मलाई, अनि म चाहँदैन कि तेरो कारणले गर्दाखेरि मेरो ग्रुपको चाहिँ बेइज्जती होस् भन्दै उसको नजिक गएर क्यामेरा लिखिदिएर है, अनि अब लि तेरो आइडी कार्ड पनि दि, त अब यो कम्पनीमा काम गर्न पाउँदैनस् भनेर उसको आइडी कार्ड पनि माग्छ क्या। अनि ठ्याक्कै त्यो जान थालेको हुन्छ, त्यही बेलामा चाहिँ पोले भन्छ यदि म आएको नभएको भए पनि तेरो ग्रुपको त रेपुटेसन यसै पनि डुबेकै छ, अनि त्यो पनि तेरै कारणले गर्दाखेरि डुबेको छ, किनभने त कति ठुलो सेल्फिस छस् मैले थाहा पाइसकेँ, जति कुरा मैले थाहा पाएँ त्यो सबै मध्येमा चाहिँ मैले थाहा पाइसकेँ, तैँले आफ्नो ग्रुपलाई चाहिँ आफ्नो लागि चाहिँ छोडेर जाँदैछस्, तँलाई थाहा छैन त्यो छोडेर जाँदाखेरि चाहिँ जुन पछि परेको मान्छे हुन्छ कस्तो फिल गर्छ भन्दै आफ्नो सम्झिन्छ कि त्यसले चाहिँ आफ्नो बोयफ्रेन्डको लागि चाहिँ लोगो पनि बनाउन हेल्प गरेको हुन्छ, तर केही क्रेडिट पनि दिएको हुँदैन कि त्यसलाई। अनि ऊ बोल्न जाँदाखेरि पनि उसलाई एकदम धेरै इग्नोर गरेको हुन्छ कि। अनि त्यो उसले के भन्छ भने त्यो छोडेर जाँदाखेरि चाहिँ त्यो पर्सनको कस्तो के फिल हुन्छ त्यो कहिले पनि तैँले भ्यालु गरेको छैनस्, तैँले आफ्नो मात्र अपर्च्युनिटी र आफ्नो मात्र बारेमा सोचेको छस् भनेर भनेको हुन्छ क्या।
अनि थेमले पनि भन्न थाल्छ कि तँलाई पनि थाहा छैन, जुन पर्सनले छोडेर जान्छ त्यो पर्सनको लागि पनि कति के भ्यालु हुन्छ भन्ने कुरा पनि थाहा छैन, त्यो पर्सनले के कुरा छोडेर गइरहेको छ तँलाई त्यसको बारेमा पनि थाहा छैन, त्यो पर्सनले कस्तो फिल गर्छ भन्ने कुरा पनि तँलाई थाहा छैन भनेर भनेको हुन्छ कि। अनि सम्झिन्छ है पुरानो टाइम, जबखेरि ऊ चाहिँ एक्लै जानुपर्ने हुन्थ्यो कि, चारजना सँगै जान्थ्यो नि, ऊ चाहिँ एक्लै जानुपर्ने हुन्थ्यो कि। अनि त्यो सबै सम्झिन्छ अनि भनेर चाहिँ ऊ निस्किन्छ क्या त्यहाँबाट। अनि पोले पनि सबै आफ्नो सामान सपेटेर जान थालिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले आफ्नो साथीलाई चाहिँ म्यासेज गर्छ कि, अनि कल गरेर सोध्छ कि जब कोही पर्सनले के कसैलाई छोडेर जान्छ तब त्यो छोडेर जाने मान्छेलाई नि हर्ट हुन्छ र त्यो पर्सनलाई नि त्यस्तो फिल हुन्छ र भनेर सोध्छ है। अनि त्यसपछि खै मलाई थाहा भएन, अब तँलाई थाहा भएको होला, जसले तँलाई त्यस्तो भन्यो उसैलाई गएर सोध भनेर भन्छ कि। अनि उतातिर चाहिँ पोले चाहिँ तिनीहरूको भिडियो हेर्दै अनि रोइरहेको हुन्छ कि, आफ्नो मेम्बरहरूको भिडियो हेर्दै रोइरहेको हुन्छ है। अनि पोले चाहिँ त क्युरियस भएपछि आफैले नै हेर्न जान त भनेर भनिसकेपछि पो चाहिँ अब जताततै यिनीहरूलाई खोज्न जान्छ। अनि उसले भेटाउँछ कि छतमा है। अनि छतमा गएर भेटाएपछि त साँच्चीको फ्यान होस् कि स्टकर होस् भनेर भनेपछि म त्यो दुइटै होइन, मलाई कसैले चाहिँ त्यो कामको लागि चाहिँ अफर गरेको थियो अनि मैले चाहिँ त्यो थोरै काम मात्र गरे हो, त्यसपछि कहिल्यै गरे होइन, तैँले चाहिँ मलाई कसरी सम्झिस् भनेर भन्दाखेरि किनभने त त्यो सबैभन्दा डिफ्रेन्ट थिइस् भनेर भनेको हुन्छ। उसले चाहिँ फोटो खिचेर भ्याइसकेपछि एउटा बच्चालाई पनि फोटो मतलब तिनीहरूलाई चाहिँ हेर्नको लागि चाहिँ आफ्नो काखमा उठाएको हुँदो रहेछ कि। अनि त्यही भएर भन्छ ल तँ फेरि पनि काम गर्न सक्छस् भनेर भन्छ है। अनि उसलाई त्यो दिन्छ कि। अनि त्यो बेलामा पोले के भन्छ भने यदि मलाई कोही पर्सनको बारेमा तिमीहरूको ग्रुपको मेम्बरको बारेमा थाहा पाउनु मन छ भने र त्यसको बारेमा राम्ररी अलि बढी जान्नु मन छ भने चाहिँ त्यो त नै होस् भन्दै उसको हात छोपेर उसलाई भन्छ के। अनि यो सिन चाहिँ यहीँ सकिन्छ र एपिसोड पनि सकिन्छ। Thank you everyone. एपिसोडको स्टार्टिङमा चाहिँ यो केटी चाहिँ आफ्नो अफिस पुग्दै हुन्छ गाडीबाट। अनि ठ्याक्कै त्यही बेलामा पोले कल गर्छ अनि उसले भन्छ कि इमेजिन गर दुईवटा पर्सन छ, मिस्टर ए र मिस्टर बी। अनि मिस्टर एले चाहिँ मिस्टर बीसँग भन्छ कि यदि मैले कसैलाई पनि चिन्न चाहन्छु भने तिमी चाहिँ त्यो मस्ट पर्छौ त्यसमा, अनि यो चाहिँ कुनै पनि किसिमको वर्कको कुरा थिएन भनेर भन्छ। अनि त्यसो भए तैँले के सोच्छस्, त्यो मिस्टर बीले चाहिँ के सोच्यो होला भन्ने सोच्छस् भनेर भन्छ। त्यो को वर्करको बिचको कुरा जस्तो लाग्यो कि के लाग्यो भनेर भन्दाखेरि स्योर मिस्टर एलाई चाहिँ मिस्टर बीमाथि क्रस छ भनेर भन्छ कि केटीले। अनि त्यो हुनै सक्दैन भनेर भन्दाखेरि नभए मिस्टर बीले चाहिँ पक्कै त्यही सोध्छ कि मिस्टर एलाई चाहिँ मिस्टर बीमाथि क्रस छ भनेर भन्छ है। त्यस्तो हुनै सक्दैन कि छैन भनेर भन्छ। अनि ल भन त कुन हो, मिस्टर ए हो कि मिस्टर बी हो? मलाई लाग्छ कि मिस्टर ए तै होस्, ल भन को हो मिस्टर बी चाहिँ भनेर सोध्छ क्या। अनि यसले कोही पनि होइन भनेर राखिदिन्छ है कल। अनि अर्को सिनमा चाहिँ थेमले चाहिँ एउटा जुस झिकेको हुन्छ होइन ठ्याक्क उसबाट। अनि ठ्याक्कै पो आउनु बित्तिकै त्यो जुस लुकाइहाल्छ क्या आफ्नो पछाडि। अनि हिजोको कुरा तिमीले मिसअन्डरस्ट्यान्डिङ गर्यौ कि भनेर भन्छ है पोले। अनि थेमले हिजो सबै कुरा त क्लियर थियो भनेर भन्छ। त्यस्तो केही पनि नसोच ल, रोमान्टिक वेमा केही पनि नसोच भन्दाखेरि रोमान्टिक के थियो र हिजोको कुरामा, सबै कुरा त क्लियर थियो, तिमी चिन्ता नगर, म कसैलाई पनि तिमी स्टकर थियौ भन्ने कुरा बताइदिन्न भनेर भन्छ। अनि ए तिमीले त्यो सोचिरहेको थियौ भनेर भन्छ। अँ अरू के थियो र भनेर भन्छ। अरू केही पनि त थिएन भन्छ। अनि यस्तो कुरा भइरहेको हुन्छ। ठ्याक्कै त्यही बेलामा चाहिँ थेमलाई चाहिँ सुटिङको लागि बोलाउन आउँछ कि मिङ चाहिँ। अनि ऊ जान्छ है। अनि जाँदाखेरि चाहिँ उसले छोपेको ड्रिङ्क त्यहीँ त्यहीँ छोडेर जान्छ। अनि त्यो चाहिँ पोले देख्छ है। अनि पोलाई चाहिँ मार्कले चाहिँ हिजोको भिडियो मैले हेर्न पाइनँ किनभने म चाँडै जानु पऱ्यो, देखाऊ भनेर भन्छ। हिजो मैले धेरै खिचेको छैन भनेपछि गाली गर्छ कि तँलाई आफ्नो काम राम्ररी गर्न आउँदैन, भिडियोहरू राम्ररी खिच भने होइन त, अनि टाइममै खिच सबै कुरा भनेर भन्छ। होइन कि हिजो धेरै भइरहेको थियो अनि मैले एडप्ट गर्न सकेन भनेर भनिरहेको हुन्छ त्यसले। त्यस्तो भनेर हुँदैन, अब तैँले आजदेखि गर्नुपर्छ, टाइम छैन हामीसँग, मजाले भिडियो खिच्ने त हो नि, तँलाई त्यसैको लागि सिलेक्ट गरे होइन भन्दै गाली गर्छ। हामीसँग धेरै टाइम पनि छैन इन्टरभ्यू लिनको लागि, अब थेम चाँडै नै जान्छ भनेर भन्छ है। त्यही बेलामा पोले चाहिँ मैले उसँग राम्ररी चिनेकै छैन भन्छ। उसलाई चिन्नै पर्दैन भिडियो खिच्नको लागि, कुरुक्क लगाएर भिडियो खिच भन्छ है। अनि यतातिर चाहिँ थेम चाहिँ आफ्नो कोवर्करसँग कुरा गरेर हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले उता साइडमा चाहिँ एउटा त्यो अघि नै रुचाएको ड्रिङ्कमा चाहिँ थेम भनेर लेखेको देख्छ कि। अनि त्यो देख्ने बित्तिकै रिसाउँदै उठेर आएर यो यहाँ कसले राखेको हँ भनेर बाहिर लग्न लगाउँछ है। अनि त्यसपछि यिनीहरूले यत्तिकै कुरा गरेर हुन्छन् कि अर्को उसको चाहिँ कम्पनीको मान्छे आउँछ अनि त्योसँग कुरा गर्न थाल्छन् थेमहरू है।
अनि आज चाहिँ यिनीहरूले चाहिँ थेमले र आफ्नो ग्रुप मेम्बरहरूलाई चाहिँ गिफ्ट दिने अनि यस्तो यस्तो गरेर चाहिँ एउटा प्रोग्राम जस्तो सेट गरेको रहेछन् त्यो भिडियो खिच्नको लागि। अनि बिदाई स्पिचको रूपमा चाहिँ के के भन्न मिल्छ त्यस्तो कुरा भन्ने कुराहरू उस गरेको हुँदो रहेछन्। अनि सबै गिफ्टहरू पनि यही मिङ र त्यहीले नै डिसाइड गरिदिइरहेको रहेछन् कि यो गिफ्ट दिने, यसलाई यो दिने भन्दै। अनि फोटोहरू यताउति पनि मिलाइरहेको हुँदो रहेछन्। अनि त्यही बेलामा चाहिँ मिङले चाहिँ पोलाई चाहिँ तानेर लिएर जान्छ, आइज एउटा फोटो खिच्न छ भनेर। अनि उसको हातमा चाहिँ के अरे थेमको चाहिँ हात राखिदिन्छ कि, अनि स्माइल गर्न लगाउँछ है। अनि यिनीहरू दुईजना चाहिँ एक दुसरालाई हेरे हेरे हुन्छ। अनि पो चाहिँ के भनौँ के नभनौँ जस्तो मानेर अक्वर्ड मानिरहेको हुन्छ है। अनि फोटो खिच्छन् यिनीहरूले। अनि फोटो खिचिसकेपछि यो कस्तो राम्रो फोटो निस्कियो भनेर हुन्छन्। अनि तैँले गिफ्ट दिने भनेको चाहिँ बर्थ स्टोन दिने भने, तर त्यो मिस्टेक भएछ, अब तैँले त्यसलाई चाहिँ विसिङको लागि हो भनेर भन्नु है भनेर गिफ्ट पनि यिनीहरूले नै त्यही गरिदिरहेको हुन्छन् क्या सबै कुरा। अनि यिनीहरूको अब त्यो उसको बेला हुन्छ, इन्टरभ्यूको बेला हुन्छ है। तर मेम्बरहरूलाई कति बेर कुर्छन् क्या यिनीहरूले। अनि मेम्बरहरू चाहिँ आउँदै आउँदैनन्, आउँदै आउँदैनन्। अनि मिङ र त्यहीले चाहिँ मार्कलाई काम दिएको थियो यो, तिनीहरूले फोन त गर्यो नि किन आउँदैन भनेर सबैलाई फोन गर्न ट्राई गर्छ क्या। फोन पनि कसैले उठाउँदै उठाउँदैन है। अनि यिनीहरूले सबै सामान समेट्न थाल्छन् क्या त्यसपछि। अनि थेमले चाहिँ आफैले गिफ्ट लिएर आएको हुँदो रहेछ क्या। अनि त्यो गिफ्ट देख्छ क्या पोले के लिएर आएको छ भनेर। अनि आफ्नो साथीलाई फोन गरेर सोध्छ है। अनि त्यसले भन्छ कि जुन चाहिँ रातिमा सुत्न सक्दैन अनि त्यसलाई नाइटमेयर आउँछ, त्यसलाई सुत्न गाह्रो हुन्छ भनेर भन्छ। अनि डाइलनलाई चाहिँ एकदम धेरै त्यसलाई चाहिँ लेख्ने बानी छ, त्यो चाहिँ कम्प्युटरमा टाइपिङ गर्न सक्दैन, स्क्रिप्टहरू सबै गीतहरू त्यसले लेख्ने नै गर्छ भनेर भनेको हुन्छ है। अनि अर्को पेपरलाई चाहिँ अनि फ्लाइङ गर्न चाहिँ डर लाग्दो रहेछ। अनि त्यही भएर चाहिँ त्यसले साइड साइडको आफूसँग को बस्छ त्यसको चाहिँ हात नै स्क्विज गरिदिँदो रहेछ के। अनि एकदम डराउने टाइपको रहेछ है। अनि बाँकी रह्यो न्यानो है। अनि उसलाई चाहिँ सुजहरू कलेक्ट गर्न मन पर्दो रहेछ है। अनि त्यसले सबै कलेक्ट गरेको रहेछ, तर एउटा मात्र कलेक्ट गर्न पाएको हुँदो रहेनछ कि। अनि यो सबै कुरा बताइसकेपछि तैँले अब त बुझिस् नि, केही कन्फ्युजन त छैन नि भनेर भन्छ। अनि यसले बुझ्छ कि त्यो गिफ्ट चाहिँ ठ्याक्कै जुन थेमले लिएर आएको थियो तिनीहरूलाई जे जे मनपर्छ त्यही नै गिफ्ट लिएर आइदिएको थियो भन्ने कुरा बुझ्छ क्या यसले। अनि त्यसपछि अनि भन्छ कि पोले अघि तैँले कुरा गर्दाखेरि ग्रुप हाउसको कुरा गर्दै त्यस्तो के हो भनेर भन्दाखेरि तैँले डकुमेन्ट गर्न थालेको छस् अनि तँलाई त्यति कुरा पनि थाहा छैन, तिनीहरूको ग्रुपको एउटा हाउस छ जहाँ चाहिँ सबैजना सँगै बस्छन् भनेर भन्छ कि केटीले। अनि त्यति भनिसकेपछि फेरि अघि ए र बी भने चाहिँ को थियो भनेर भन्छ, सोध्न थाल्छ। अनि यसले चाहिँ रिसाएर फोन राख्छ है। अनि साँझको बेलामा चाहिँ ऊ उनीहरूको घरमा जान्छ, तर उसले चाहिँ मार्कले भनेको सम्झिन्छ कि घरमा कोही पनि छैनन् बस्नको लागि, तर म तँलाई चाबी दिन्छु भनेर भनेको हुन्छ। अनि त्यो चाहिँ जान्छ है। अनि सबैतिर यताउति सबैतिर हेर्छ कि। अनि भित्र गइसकेपछि चाहिँ उसले चाहिँ उसको सब तिनीहरूको सबैको कुराहरू यताउति हेर्छ। अनि त्यसले भन्छ तैँले चाहिँ सबै भिडियोहरू फोटोहरू पनि खिच्न पाउँछस्, तिनीहरूले लेखेको छन् पहिला पहिलाको कुराहरू, तिनीहरूलाई नै खिच्नु भनेर भनेको हुन्छ मार्कले। अनि त्यही भएर त्यो एउटा डायरी पनि देख्छ। अनि त्यो डायरी झिकेर पढ्न थाल्छ है। अनि ठ्याक्क अर्को सिनमा चाहिँ थेमलाई चाहिँ पोले चाहिँ गएर भेट्छ कि। अनि जाम हिँड सुटिङको लागि भनेर लिएर जान्छ है। अनि सुटिङको लागि लिएर जान्छन्। अनि आज चाहिँ उसले चाहिँ तिमीलाई के के लाग्छ अरूहरूको बारेमा त्यही भन न भनेर भनेको हुन्छ। अनि ठ्याक्कै उसले चाहिँ जे जे सबै स्क्रिप्टमा लेखेको हुन्छ त्यही त्यही कुरा नै फलो गरिरहेको हुन्छ क्या। अनि त्यो फलो गरेको देखेर अनि पोलाई चाहिँ अचम्म लाग्छ क्या। अनि उसले भन्न थाल्छ, रोक तिमी भयो नबोल एकैछिन, तिमीले चाहिँ जे जहिले पनि सबै स्क्रिप्टमा भनेकै कुराहरू मात्र फलो गर्छौ, त्यस्तो गर्न जरुरी हुँदैन भन्दै सम्झिन्छ कि उसले भनिरहेको छ मेरो मेम्बरहरूले चाहिँ सबैले मलाई खुसी खुसी बिदाई गरेको छन् भन्दै, तर उसको मेम्बरहरू चाहिँ एकदम नरमाइलो मानिरहेको थियो कि। अनि थेमले छोडेर जाने भन्दाखेरि अनि सम्झिन्छ कि त्यो डायरीमा चाहिँ मार्सलाई काटेर थेम एन्ड it's friend लेखेको थियो कि, यो अस्ति हेरेको डायरीमा उसको रुममा जाँदाखेरि हेरेको थियो नि त। अनि त्यो कसैले लेखेको होला भनेर सम्झिन्छ है। अनि भन्न थाल्छ तैँले जहिले पनि स्क्रिप्ट अनुसार गर्नु जरुरी हुँदैन कि, स्क्रिप्टको अनुसार मात्र गर्छस् तैँले जे कुरा पनि भन्दै अस्तिको इभेन्ट सम्झिन्छ है। त्यसलाई चाहिँ त्यो अर्को ब्रान्डको चाहिँ ड्रिङ्क मनपर्छ नि त। अनि थेमले चाहिँ त्यो के अरे पोले त्यही भएर त्यो ड्रिङ्क राखिदिएको हुन्छ। तर उसले चाहिँ जुन ब्रान्डको लागि भिडियो बनाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ पुरा मिलाई मिलाई, तर स्क्रिप्टमा जे भनेको छ सेम डिट्टो भनिरहेको हुन्छ क्या।
अनि थेमले चाहिँ गरेको मतलब काम चाहिँ दामी हुन्छ, राम्रो हुन्छ है, तर उसले चाहिँ आफ्नो मनको केही पनि सुन्दैन भन्ने हुन्छ। अनि त्यही भएर नि उसको गिफ्ट लिएर आएर राखिदिन्छ। तैँले सबै चाहिँ आफूले मतलब स्क्रिप्टको अनुसार गरेको थिइस्, तर यो गिफ्ट मात्र तेरो के अरे स्क्रिप्टको अनुसार थिएन, तर तैँले यो गरेर चाहिँ तिनीहरूलाई खुसी होइन झन् धेरै दुःख दिन्छस् भनेर भन्छ क्या। अनि किन त्यस्तो, म तिनीहरूको लागि केही राम्रो गर्न चाहन्छु, केही न केही उस गर्न चाहन्छु तिनीहरूलाई छोडेर जाँदाखेरि भनेर भनेको हुन्छ। तर यसले चाहिँ तिनीहरूको लागि एकदम नराम्रो स्कार छोडेर जान्छ झन् तैँले यस्तो गरेर भनेर भन्छ कि पोले। अनि तँलाई साँच्चीमै केही गर्नु मन छ भने तिनीहरूलाई तेरो रियल फिलिङ बता, अनि त्यो रियल फिलिङ चाहिँ तैँले कसरी बताउँछस् भन्दा यही भिडियोको थ्रु बता, तैँले स्क्रिप्ट फलो गर्नु जरुरी हुँदैन, यहाँ चाहिँ तँलाई तेरो माइन्डमा तेरो दिमागमा के आएको छ, के भन्न चाहन्छस् त्यो भन्, यो तेरो लागि एउटा मात्र चान्स हो भनेर भन्छ क्या। अनि भिडियो खिच्न थाल्छ नै। अनि त्यही बेलामा थेमले चाहिँ खै म के भनौँ के नभनौँ, मलाई केही सोचिरहेको छैन, मलाई केही आएको छैन भनेर भन्छ। अनि त्यही बेलामा पोले चाहिँ चिन्ता नगर, तैँले नदेखाउने भन्छस् भने यो भिडियो डिलिट गरौँला, तँलाई जे भन्न मन लाग्छ भन् भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ थेम रुन्छ है। अनि रोएर चाहिँ I'm sorry मात्र भन्छ कि, अनि त्योभन्दा बढी केही भन्न सक्दैन। अनि साँझ चाहिँ यिनीहरू राति बाहिर चाहिँ बसिरहेको हुन्छन्। अनि पोले उसको लागि ड्रिङ्क लिएर आइदिन्छ। अनि थेमले चाहिँ म केही पनि भन्न सकिनँ सरी बाहेक, मलाई व्याख्या गर्नै आएन, कसरी के भनौँ भन्ने जस्तो भयो भनेर भनेको हुन्छ। अनि पोले चाहिँ ठिक छ नि त, तँलाई के कस्तो लाग्छ भन्, म सबै कुरा लेखिदिन्छु, स्क्रिप्ट जस्तो हुन्छ, अनि तैँले त्यही नै फलो गर्नु भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ थेमले त कति सिरियस छ है कामको लागि भनेर भन्छ। अँ मेरो लागि काम जरुरी छ नि त भनेर भन्छ। अनि त्यसपछि ल भन् तँलाई जस्तो के लाग्छ त्यही भन्, मलाई कसैले चाहिँ के अरे म काम गर्न सक्दैन, म युजलेस छु भनेर भनेको थियो, त्यही भएर म आफूले आफूलाई चाहिँ प्रुफ गर्न चाहन्छु भनेर भन्छ कि पोले चाहिँ। अनि त्यसपछि छोड्दै मेरो स्टोरीको बारेमा, तैँले आफ्नो पार्ट भन् न त भनेर भन्छ है। अनि यसले स्टोरी सुनाउन थाल्छ। यिनीहरूको जुन फर्स्ट भिडियो रिलिज भएको थियो त्योले चाहिँ राम्रो रेस्पोन्स पाएको हुँदैन के। अनि त्यसपछि प्रेमिकाले चाहिँ हेर तिमीहरूको यो उसमा चाहिँ राम्रो रेस्पोन्स आएको छैन, तर तैँले सिङ्गल गरिस् भने चाहिँ तेरोमा त्यसमा चाहिँ राम्रो रेस्पोन्स आएको छ भनेर भनेको हुन्छ। अनि त्यही भएर तैँले सिङ्गल पनि गर्नुपर्ने हुन्छ ताकि ग्रुपको पनि अगाडि बढाउनको लागि चाहिँ हामीलाई फाइनेन्सियली सपोर्ट चाहिन्छ भनेर भनेपछि यसले चाहिँ सिङ्गल्ली पनि गीतहरू गाउन थाल्छ के। अनि पछि पछि गएर यिनीहरूको ग्रुपको प्रोजेक्ट पनि राम्रो हुँदै गएको हुन्छ अनि पपुल्यारिटी पनि पाएको हुन्छ कि राम्रोसँग। अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यसले चाहिँ तर पनि प्रेमिकाले पनि उसलाई सिङ्गल एल्बमहरू गर्नको लागि चाहिँ फोर्स गर्दै रहेछ कि, ताकि चाहिँ इन्कम चाहिँ अझै स्ट्रेन्थहरू बढोस् मार्सको ग्रुपको भन्दै। अनि एक दिन चाहिँ उसले चाहिँ एउटा गीत लिएर आएको हुन्छ कि यो चाहिँ मार्सको अन्डर पब्लिस गर्ने भनेर। तर प्रेमिकाले चाहिँ नाइ, मार्सको अन्डर केही पनि पब्लिस गर्ने होइन, अब मार्सको अन्डर गरेर केही पनि फाइदा पाउँदैनौँ हामीले, केही पनि राम्रो हुँदैन, हामीले त्यस्तो पब्लिस गर्दैनौँ, यो राखिदिए भनेर भन्छ। किन अब त राम्रो प्रफिट पनि पाइरहेछ, ग्रुपलाई किन जान दिँदैनस्, पपुल्यारिटी पनि पाइरहेको छ भनेर भन्छ क्या थेमले। त्यही पनि कोही पनि तेरो ग्रुपको मार्स तँलाई के लाग्छ अझै पनि सिङ्गल छ, ग्रुपको रूपमा छ, तर त्यो छैन केही पनि, तँलाई झन् राम्रो अफर आएको छ, कोरियन एजेन्सीबाट चाहिँ तँलाई अफर आएको छ, तिनीहरूले तँलाई एडप्ट गर्न चाहन्छन्, त आफ्नो बारेमा सोच, तिनीहरूले पनि आफ्नो बारेमा सोचिरहेको छन्, तिनीहरूले पनि कसैले पनि गर्न चाहँदैनन् यो ग्रुपमा भनेर भन्छ क्या यसले। उता जुनले पनि एक्टिङ गर्न खोजिरहेको हुन्छ है, तर यो उसको कारणले गर्दा ग्रुपलाई छोडेर जानु मिल्दैन या फिर मतलब ग्रुप हुँदाहुँदै बाहिर चाहिँ साइन गर्नु मिल्दो रहेनछ कि, अनि त्यो गर्न पाइरहेको हुँदैन। अनि अरूहरूले पनि केही न्यानोले पनि फर्दर पढाइ गर्न खोजिरहेको थियो तर गर्न पाइरहेको थिएन के। प्यापरले चाहिँ याम्सीको रूपमा चाहिँ काम गर्न खोज्थ्यो, त्यो गर्न पाएको थिएन। अनि डाइलेनले चाहिँ पप म्युजिक गर्न रुचाउँदैन थियो तर पनि उसलाई गर्नु परिरहेको हुन्थ्यो कि। अनि त्यही भएर थेमले चाहिँ त्यो दिन सबैलाई गएर खोज्छ कि आफ्नो उसमा, तर कोही पनि हुँदैन कि त्यहाँ, सबैजना छोडेर गइसकेका हुन्छ त्यो तिनीहरूको ग्रुप घर। अनि एक्लै बसेर अनि त्यही डायरी हेरेर रुन थाल्छ। अनि त्यहाँ पनि पोसँग नै कुरा गर्दाखेरि अनि मैले तिनीहरूको लागि केही पनि गर्न सकिनँ, सबैले ग्रुप हाउस छोडेर गएँ, कोही पनि रिटर्न भएन त्यसपछि भन्दै, अनि हामी सबै पहिला सँगै बस्थ्यौँ, अहिले आएर सबै छुट्टिनु पर्यो भनेर भन्छ। अनि यिनीहरू चाहिँ पोले चाहिँ पहिला काम गर्ने जुन टेलर हाउस छ त्यहाँ जान्छ है। अनि गएर अनि उसले चाहिँ
यो आफूले गरेको कामहरू देखाउँछ। अनि थेमले चाहिँ अनि तिमीले कस्तो राम्रो काम गर्दो रहेछ, कति डिटेल काम गर्दो रहेछौ भनेर भन्छ। अनि साँच्चीमै मैले राम्रो काम गरेर भनेर भन्छ। अनि राम्रो काम गर्यौ त भनेर भन्छ। तर अनि कसले भन्यो तिमीले नराम्रो गर्छौ भनेर सोध्छ क्या थेमले। अनि मेरो एक्सले भनेको मैले गर्न सक्दिनँ अरे केही पनि राम्रो काम भनेर भनेको थियो भनेर भन्छ। अनि छोडिदेऊ त्यो सबै कुरा, हामीले चाहिँ आजको सुटिङ यहीँ सकाम भनेर भन्छ। अनि त्यसपछि लास्टमा चाहिँ के भन्छ भने साँच्चै तिमीहरूको ग्रुप घरमा चाहिँ अझै पनि कोही जान्छ, त्यो घरमा चाहिँ जुन ट्री छ त्यो ट्री चाहिँ मरेको छैन, अनि त्यो घर पनि पुरै क्लिन गरेर बसेको छ, त्यसरी कोही न कोही चाहिँ जान्छ त्यहाँ भनेर भन्छ के। अनि त्यो सुन्ने बित्तिकै अनि थेम पनि अचम्म मान्छ। अनि लास्टली चाहिँ तिमी टेरिबल लिडर होइनौ, मैले भन्नु मिल्छ कि भन्नु मिल्दैन, तर तिमी आफ्नो ठाउँमा सही थियौ, तिमीले ग्रुपको लागि केही गर्न खोजिरहेको थियौ, सबैको बेनिफिटको लागि गर्न खोजिरहेको थियौ, तर भएन तिमीले सोचे जस्तो भन्छ है। अनि ठ्याक्क ऊ चाहिँ आफ्नो ग्रुप घरमा जान्छ अनि त्यो ट्रीलाई देख्छ कि त्यो ट्रीमा चाहिँ तिनीहरूले चाहिँ सबैले चाहिँ आफ्नो विसहरू टङ्गाउने गर्दो रहेछन् कि आफूले गर्न खोजेको कुराहरू। अनि थेमलाई पनि भनेको रहेछन्। अनि थेमले चाहिँ म सबैको विस पुरा गर्न चाहन्छु भनेर लेखेको रहेछ है त्यही उसमा। अनि त्यो देख्छ। अनि त्यही बेलामा उतातिर चाहिँ मिटिङमा चाहिँ मार्क र प्रेमिकाले चाहिँ साँझ चाहिँ सबै तयारी भयो, उनीहरू आज चाहिँ जाँदै रहेछ क्या थेम चाहिँ कोरिया भनेर भनेको हुन्छ है। अनि यतातिर चाहिँ पो भने आज पनि दुईवटा स्यान्डविच बोकेर आउँछ है। अनि त्यसपछि आज पनि तैँले दुईवटा स्यान्डविच बोकिस्, तैँले किन भन्दैनस् कि उसलाई तेरो ब्रेकअप भयो भनेर भनिरहेको हुन्छ उसले चाहिँ उसको त्यो टेलरको अङ्कलले। अनि यतातिरबाट चाहिँ त्यो त्यसको साथीले फोन गर्छ, अझै पनि भन्दैनस् है, ए त तै होस् बी को होस् भन् त, अझै पनि तैँले स्यान्डविच कोसँग सेयर गर्छस् भन् त भनेर भनेको हुन्छ। अनि मैले कसैसँग सेयर गर्दैन भनेर फाल्न थाले हुन्छ। त्यही बेलामा थेम आउँछ है। अनि उतातिर चाहिँ तिनीहरूले कार हेर्छन्, कार चाहिँ खाली हुन्छ, थेम चाहिँ गइसकेको हुन्छ नि त। अनि त्यसपछि तँ यहाँ किन छस्, तँ त आज कोरिया जानुपर्ने थियो होइन, किन आइस यहाँ भनेर भन्छ। मैले डिसाइड गरिसकेँ, अब म तिनीहरूको लागि आफूले नै गएर केही भन्न चाहन्छु, साँच्चीमै कोही न कोही आउँदो रहेछ हाम्रो ग्रुप घरमा भनेर भन्छ। अनि आफूले लेखेको विस पनि सम्झिन्छ। अनि त्यसपछि भन्छ बार्स मैले डेथ भइसक्यो भन्ने सोचेको थिएँ, तर त्यो चाहिँ रिबर्थ हुनको लागि वेट गरिरहेको रहेछ, म फिक्स गर्न चाहन्छु सबै कुरा, जस्तै तिमीले भनेको थियौ, तिमीले मेरो हेल्प गर्छौ भने त्यो स्यान्डविच मलाई देऊ, नत्र भने हेल्प गर्न चाहँदैनौ भने त्यो स्यान्डविच फाल, मैले अघि तिमीले फाल्न थालेको देखाएको थिएँ भनेर भन्छ। अनि उसले सोध्छ है एकैछिन यिनीहरूको बिचमा, अनि त्यसपछि दिन्छ है, स्यान्डविच दिन्छ। अनि यो एपिसोड चाहिँ यत्तिकैमा सकिन्छ। Thank you everyone, bye bye.
एपिसोडको स्टार्टिङमा चाहिँ त्यही हिजो आलमुली भएको हुँदो रहेछ है, त्यो भनेको यिनीहरूको फ्यान मिटिङ हुँदो रहेछ कि फ्यान क्लबको समथिङ। अनि त्यो मिटिङमा चाहिँ त्यही मिस्टर ए र मिस्टर बी खालको कुरा गरेको रहेछ। अनि यसले चाहिँ भन्छ तैँले मेरो खालको स्टोरी बताइस् है त्यसमा भनेर भन्छ। न तैँले चाहिँ एक्सेप्ट गरिस् त्यो तेरो स्टोरी हो भनेर भन्छ। नाइ मैले जुन स्टोरी भनेको थिएँ त्यही नै बताइस् भनेर भन्छ। अनि हिजो चाहिँ त किन नआएको नि, तँलाई आउँछु भनेको होइन, तैँले सबै साथीहरूले सोधिरहेको थिए भनेर भन्छ। अनि त्यसले चाहिँ म थोरै बिजी भएको थिएँ भन्दै अनि हिजोको टाइम सम्झिन्छ क्या। हिजो चाहिँ थेम पनि त्यहीँ बसेको रहेछ। अनि यिनीहरूले चाहिँ साँझतिर चाहिँ उसले चाहिँ काम गर्न पनि हेल्प गरेको रहेछ क्या थेमले चाहिँ पोलाई। अनि त्यसपछि त्यही बेलामा चाहिँ उसले के अरे तिमीले आज कहाँबाट लिएर आएको त्यो स्यान्डविच, कस्तो मिठो थियो, मलाई अर्कोचोटि पनि लिएर जाऊ ल भनेर पनि भनेको रहेछ है। अनि यो सबै सम्झिन्छ उसले। अनि हामीलाई अफिसको सिन देखाइन्छ है। डायल चाहिँ यति रिसाउँदै आएको हुन्छ होइन, त्यही बेलामा आएर एक्कासी जुनले चाहिँ थेमलाई हानिदिन्छ के। अनि डायल पनि पछाडि पछाडि हान्न आइरहेको हुन्छ के। अनि त्यसपछि रोकिरहेको हुन्छन् अरूहरूले चाहिँ, अनि के गरिरहेको के गरिरहेको भनेर हुन्छन्। अनि त्यही बेलामा चाहिँ जुनले चाहिँ किन नगएको त हिजो, आफ्नो काम छिटो गरेर जा, खुरुक्क लगाएर हामीलाई यहाँ दुःख दिने काम गर्नु परे होइन, खुरुक्क लगाएर कोरिया जा भन्दै गाली गर्छ है। अनि त्यही बेलामा माइकले चाहिँ तँलाई भित्र प्रेमिकाले बोलाएको छ, हिँड भित्र भनेर लिएर जान्छ है। अनि त्यसपछि भित्र गइसकेपछि अनि त्यसले प्रेमिकाले सोध्छ कि तैँले के गर्न खोजिरहेको छस् म बुझिरहेको छु, हिजो किन गइनस् त भनेर भन्छ है। अनि त्यतिखेर चाहिँ थेमले चाहिँ त्यो जाबो ल्याङ्ग्वेज क्लास जस्तो हो नि, म त्यो यहीँबाट लिन नि सक्छु, त्यही भनेर भन्न कम्पनीलाई, म जाँदिनँ भनेर भनेको हुन्छ। अनि फेरि तैँले के गर्न खोजिरहेको छस् म बुझिरहेको छु, तर त्यो हुँदैन, ग्रुप अझ फेरि बन्दैन, फेरि पनि धेरै नाटक गर्न छोड, खुरुक्क लाएर काम गर, त कोरिया जानै पर्ने हुन्छ, अरू मेम्बरको लागि पनि गर्न पर्ने हुन्छ, अब तैँले केही प्र्याक्टिस पनि गर्न पाउँदैनस्, केही पनि गर्न पाउँदैनस्, त कम्पनीमा आउन नि एलाउडेड छैन तँलाई, केही दिनको लागि घरमा बस खुरुक्क लाएर, अनि
भनेर माइकलाई फोन गरेर उसको सिक लिभ छ, उसलाई सन्चो छैन भनेर सिक लिभ लेखिदियो भनेर भन्छन् क्या। अनि उसलाई घर पनि छोडेर आइज भनेको हुन्छ, तर माइकले चाहिँ पोलाई पठाइदिन्छ कि उसलाई घर छोडिदिनको लागि भनेर। अनि पोले चाहिँ एउटा स्यान्डविच लिएर आएको हुन्छ, थेमलाई दिन्छ है। अनि गाडीमा बस्छन्। अनि गाडीमा बसिसकेपछि चाहिँ पोले चाहिँ सरी, यो सबै मेरो कारणले भएको भनेर भन्छ। अनि थेमले चाहिँ होइन, तिम्रो कारणले त के हो र, होइन सबै मेरै कारणले गर्दा भएको हो, मैले नै गल्ती गरे हो भनेर भन्छ। अनि यिनीहरू जान्छन्। उता कम्पनीमा भने जुनले चाहिँ प्रेमिकासँग कुरा गरिरहेको छ के, अनि भन्छ थेम मलाई लाग्दैन कि उसले आफूले नै यो सबै गरिरहेको छ, कसैले न कसैले उसलाई सपोर्ट गरिरहेको छ या फिर भड्काइरहेको छ। जुन मेरो कम्पनीसँगको 2 वर्षको जुन कन्ट्र्याक्ट थियो त्यसलाई बिर्सिदिएँ, म एक्टिङ करियर स्टार्ट गर्न चाहन्छु, त्यो को पर्सन हो जसले चाहिँ थेमलाई उक्साइरहेको छ, म त्यो चिन्छु, त्यो को छ कल्प्रिट, म त्यसलाई चिनेर त्यसको अगाडि ल्याउँछु भनेर भन्छ। अनि प्रेमिकाले मलाई त्यसको कामै छैन, यसै पनि उसले एग्री गरिसक्यो भनेर भन्छ। अनि फेरि त्यो मान्छेलाई पक्रियो भने तैँले फायर गर्न पाउँछस् अनि थेम चाहिँ आसानीले नै जान्छ भनेर भनेपछि यिनीहरूको डिल गर्छन् है। अनि उतातिर चाहिँ थेम र पो भएर चाहिँ तिनीहरूको त्यो जुन घर हुन्छ नि ग्रुप घर, त्यही घरमा जान्छ है। अनि फेरि फर्स्ट पर्सन चाहिँ यतातिर थेमले पनि फर्स्ट पर्सन जुन कन्भिन्स गर्ने हुन्छ त्यसलाई जुनलाई नै कन्भिन्स गर्ने भनेर भन्छ कि। अनि त्यसपछि पोले चाहिँ अघि तिमीलाई पिटेको पनि त्यही होइन, पो नै के अरे जुनलाई होइन, उसलाई चाहिँ किन भनेर भन्छ। तर त्यसले चाहिँ जसरी नै उही हुनुपर्छ भनेको हुन्छ है। अनि यतातिर जुन चाहिँ आज एक्टिङको लागि भनेर चाहिँ गएको हुँदो रहेछ। अनि लेट गरेको हुन्छ कि, उसलाई 6 बजे आइज भनेको 9 बजे आउँछ है। अनि पो पनि उसको भिडियोहरू खिच्नको लागि भनेर त्यहीँ गएको हुन्छ कि। अनि पोले चाहिँ जुन खाजा लिएर गएको हुन्छ, स्न्याक्स लिएर गएको हुन्छ, त्यो जुनले देख्छ क्या। अनि देख्ने बित्तिकै त्यो खाजा कसको हो, मैले लग्छु ल भनेर लिएर गइदिन्छ है। अनि यतातिर चाहिँ जेम भन्ने केटी हुन्छ है, अनि त्यसलाई लगेर दिन्छ। अनि म तिम्रो लागि यो खाजा वेट गरेर बसिरहेको थिएँ, त्यही भएर आउन नि ढिलो भयो भन्छ। अनि यो के रहेछ, म खान्छु ल भनेर खान थाल्छ है। त्यही नै प्रोडक्ट हुन्छ क्या आजको। अनि त्यो केटीले चाहिँ फोटो खिच्न थाल्छ। अनि सिङ्गल मात्र किन खिच्छौ, आऊ दुईजना सँगै खिचौँ भनेर उसँग चाहिँ सेल्फी खिचेर हुन्छ, मतलब फ्लर्ट टाइपको गर्दो रहेछ। अनि पोले चाहिँ सबै देखेको हुन्छ कि उतातिर बसेर। अनि उतातिर त्यही सम्झिन्छ कि जुन नै किन भनेर भन्दाखेरि चाहिँ मैले सबैभन्दा धेरै ट्रस्ट गर्ने भनेकै पर्सन त्यही नै हो, मलाई त्यही नै चाहिन्छ, त्यो नै मलाई एकदम हेल्प गर्ने हुन्छ भनेर भनेको हुन्छ। अनि मलाई साँच्चै तिम्रो फोन नम्बर देऊ न, मलाई तिम्रो फोन नम्बर चाहिन्छ भन्दै पहिला चाहिँ आफ्नो फोन नम्बर दिन्छ क्या थेमलाई। अनि आफूले चाहिँ फोन नम्बर लेख्न बिर्सिन्छ क्या। अनि फेरि यतातिरको सिन देखाउँछ। अनि एक्टिङ गरेर भइसकेपछि चाहिँ जुन चाहिँ जुनको अपोजिटमा काम गरेको मान्छे हुन्छ नि, त्यसले कति धेरै प्रेज पाउँछ कि, तर उसले केही पनि प्रेज नपाएपछि पो हाँस्छ कि। अनि त्यसपछि त किन हाँसिस्, तैँले भिडियो खिचिस् कि खिचिनस् भनेर सोध्छ। अनि मैले खिचेन भन्छ। अनि के गर्न आएको त नि त यहाँ भनेर भन्छ। अनि तँलाई के त्यस्तो भिडियो चाहिएको थियो भनेर भन्छ। खै हेर्छु म के के भिडियो खिचिस् तैँले भन्दै उसको क्यामेरा लिन्छ है। अनि खै म थेमको जुन भिडियो खिचेको छस् त्यो हेर्नु मन लाग्यो मलाई, किनभने मलाई थोरै सस्पिसियस लागिरहेको छस् त भनेर उसको भिडियो हेर्न थाल्छ है। अनि पोले चाहिँ क्यामेरा थुतेर अनि हेर्न थाल्छ के अरे। अनि के गर्न खोजेको हँ तैँले भन्दाखेरि मैले आफै खोजेर दिन्छु रुक भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ उतातिरबाट चाहिँ मार्क आउँछ के, हेर त तेरो लागि एउटा फुड क्याम्प आएको छ भनेर भन्छ। अनि वाह कस्तो राम्रो त नि भनेर हुन्छ मार्कले। अनि त्यसपछि होइन थेमले लिएर आएको छ, ऊ घर बस्न मानेन, उसले लिएर आएको छ भनेर भनेपछि अनि यतातिर फेरि जुनले चाहिँ त्यही फोटो खोजिरहेको हुन्छ है। अनि पोलाई चाहिँ डर लागिरहेको हुन्छ। अनि ला ऊ चाहिँ आइसक्यो, जान मिलान मिलान भन्दै आएको हुन्छ कि मार्क, जान थेमलाई पठाइदिन घर पठाइदिए भनेर आउँछ। त्यो मेरो काम होइन तेरो काम हो भन्छ। अनि त्यही बेलामा पोले चाहिँ उक्साइदिन्छ कि जुनले उसलाई थेमलाई ह्यान्डल गर्नै सक्दैन अनि कसरी जान्छ त भनेर भन्छ। अनि उतातिर चाहिँ कति धेरै मिडियाहरू आएको हुन्छ क्या। अनि मिडियाहरूको अगाडि चाहिँ जुनको तारिफ गरेर हुन्छ, आफ्नो फ्रेन्डसिपको तारिफ गरेर हुन्छ थेमले है। अनि यतिकै कुरा कुरैमा चाहिँ हाम्रो नयाँ एल्बमहरू आउँदैछ जस्तो टाइपको कुरा गर्न थाल्छ है। अनि तर यिनीहरूको लास्ट थियो नि त त्यो, अनि त्यही भएर जुनले चाहिँ अब फर्दर गर्न चाहँदैन के अरे। अनि त्यही भएर चाहिँ कुरा चाहिँ मोड्यामोडै गरिदिन्छ कि, राम्ररी भन्नै दिँदैन। अनि भन्छ मैले जे करियर चुज गरे पनि, जस्तो जे गरे पनि, जुन एक्टिङ गरिरहेको छु म, जहिले पनि मेरो साथी थेमले मलाई सपोर्ट गर्छ एज अ एक्टर भन्दै एक्टर भन्ने कुरालाई चाहिँ हाइलाइट गर्ने टाइपले भनिरहेको हुन्छ क्या। अनि बोल्नै दिँदैन है। अनि त्यसपछि सकाइदिन्छ कि मिडियाहरूलाई नै पठाइदिन्छ। अनि मार्कले आएर छिटो छिटो यसलाई घर पठा, म अरू धेरै ह्यान्डल गर्न सक्दिनँ पनि भन्छ है। अनि फेरि यसले चाहिँ पोको क्यामेरा मागेर खै म थेमको भिडियो हेर्छु भनेर
हेर्न थाल्छ है। अनि त्यसपछि थेमको भिडियो चाहिँ हुन्छ कि त्यो उसमा। अनि ठ्याक्कै त्यही बेलामा पोले सम्झिन्छ कि के भनेको थियो भने उसले तँलाई धेरै सस्पेक्ट गर्न सक्छ, त्यही भएर जुन हाम्रो भिडियो छ त्यो चाहिँ डिलिट नगर्नु, जुन सुरुमा स्टार्टिङमा खिचेको थियो नि त थोरै पार्ट भनेको हुन्छ। अनि के त्यसलाई फुल कन्टिन्यू गर्ने हो त भनेर पनि सोधेको हुन्छ कि पोले चाहिँ। तर थेमले चाहिँ छोडिदिए, त्यो धेरै हट टेम्पर छ, त्यसले थोरै पार्ट देख्ने बित्तिकै हेर्न सक्दैन, त्यसले भिडियो कम्प्लिट छोडिदिए पर्दैन, अनि लोकेसन पनि मिल्दैन, झन् फसिन्छ हामी भनेर भनेको हुन्छ। अनि उतातिर पनि ठ्याक्कै त्यही नै हुन्छ कि जे भनेको थियो त्यही नै। अनि पोले सोध्छ कि तँ किन यति ग्रुपलाई हेट गरिरहेको छस् कि तँ तोड्न चाहन्छस्, त्यस्तो के नै भएको थियो र भनेर भन्छ। अनि त्यसले चाहिँ कुरुक्क लगाएर केही पनि कुरा जान्नु जरुरी छैन तँलाई भनेर भन्छ। अनि साँझतिर फेरि उसको इन्टरभ्यूको टर्न हुन्छ है जुनको। अनि त्यसपछि इन्टरभ्यू लिने बेलामा चाहिँ त्यो कुराहरू गेम सेन्टरको कुराहरू पनि भन्न मिल्छ र मैले भनेर सोचिरहेको हुन्छ त्यसले। तर प्रेमिकाले एलाउड गरिसकेको छ भन भनेर भनिसकेपछि उसले नि हुन्छ भन्छ। अनि यसको इन्टरभ्यू सुरु हुन्छ है। अनि भन्न थाल्छ कि म सुरुमा डान्स त्यो ग्रुपमा आउने बित्तिकै चाहिँ फर्स्टमा बनेको साथी नै तँ होस्, त एकदम हार्ड वर्किङ टाइपको थिइस् है, एकदम गुड बोय थिइस्, जसले चाहिँ मलाई कस्तो अन्नोय पनि गर्थ्यो, तैँले एकदम धेरै हार्डवर्क गर्थेस् हाम्रो उसमा प्र्याक्टिस ग्रुपमा पनि। अनि मैले तँलाई चाहिँ एक दिन के अरे बङ्क गरेर बाहिर गेम खेल्नको पनि लिएर गएको पनि थिएँ। अनि हामीले त्यहाँ चाहिँ एकदम धेरै रमाइलो गरेको थियौँ। अनि तर मैले गाली खान्छु होला सोचेको थिएँ, तर तैँले आएर सबै ब्लेम चाहिँ आफूले नै लिगिस् भनेर भनेको हुन्छ क्या। अनि यत्तिकैमा चाहिँ इन्टरभ्यू सकिन्छ। अनि इन्टरभ्यू सकिसकेपछि खैले त म हेर्छु म कस्तो देखेको थिएँ, ह्यान्डसम देखेको छ कि छैन भन्दै उसको क्यामेरा मागेर हेर्छ क्या। अनि अँ ल राम्रै देखेको रहेछ, अब मेरो चाहिँ थोरै एक्सन सिन बाँकी छ, मार्क चाहिँ घर गइसक्यो, मलाई छोडिदिनको लागि त बस भनेर भनेको हुन्छ। अनि त्यही अर्डर दिएर उसलाई चाहिँ जान्छ कि ऊ चाहिँ। अनि उता माइकलाई म्यासेज गर्छ कि सायद मैले स्पाई को हो भन्ने थाहा पाएँ भनेर। अनि साँझ चाहिँ यिनीहरू गाडीमा जान थालेका हुन्छन् कि। अनि त्यही बेलामा चाहिँ कहाँ जान थालेको भनेर भन्दाखेरि ओनारको अफिसमा जानु छ, किनभने मैले स्पाईलाई ग्र्याब गरिसकेँ भनेर भनेको हुन्छ। अनि यतातिर चाहिँ थेमले चाहिँ दिउँसो जुन इन्टरभ्यू दिएको थियो नि त्यसैको भिडियोहरू चाहिँ रिलिज भइसकेको रहेछ, त्यही हेरेर हुन्छ। त्यही बेलामा चाहिँ जुनले कल गर्छ कि तँलाई थाहा छ थेम, मैले जसले तँलाई हेल्प गर्न खोजिरहेको स्पाई छ नि मैले त्यसलाई पक्रिहालेँ, तैँले मलाई त्यति धेरै उल्लु सोचेको, हाम्रो सबैको चाहिँ जुन इन्टरभ्यू गरेको भिडियो थियो त्यो 2 मिनट जतिको थियो, तर तेरो मात्र भिडियो 1 मिनट जतिको थियो, त्यो पनि हुनसक्छ, झन् तैँले त सबैको बारेमा एक्सप्लेन गरेको थिइस् होला, त्यो त हुनै सक्दैन, मलाई त्यति धेरै उल्लु सोचेको तैँले, अब जे हुन्छ त्यहीँ गएर थाहा पाउँछस्, म त लिएर जान थालेँ पोलाई उहाँ चाहिँ के अरे। अनि त्यहाँ चाहिँ बिचमा चाहिँ तेरो र मेरो भिडियोको बिचमा पनि ग्याप थियो, त्यो ग्यापमा चाहिँ पनि इन्टरभ्यू भयो होला, तर त्यो इन्टरभ्यू चाहिँ यहाँ छैन, मैले त्यही भएर प्रेमिकाको लिएर जाँदैछु, अब आफै ख्याल गर भनेर भनेको हुन्छ कि। यतातिर चाहिँ थेमले चाहिँ रुक रुक भनिरहेको हुन्छ है, सुन्दै सुन्दैन कि, अनि उसले लिएर जान्छ है। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ पोले चाहिँ रुक मलाई तँसँग कुरा गर्नु छ भनेर भन्छ क्या। अनि जुनले पनि मान्छ। अनि गाडी रोकेर अनि तँ के चाहन्छस् कि उसलाई किन जान दिइरहेको छैनस्, बिचमा आएर किन मेडल गरिरहेको छस् भनेर भन्दाखेरि अनि पोले भन्छ के तँ एक्टर बन्न चाहन्छस् होइन भनेर सोध्छ है। अनि फेरि त्यो सबैको लागि बेटर छ यदि तँ कोरिया गयो भने भनेर भन्छ। अनि तँलाई किन ग्रुप चाहिएको छैन भनेर सोध्छ कि पोले चाहिँ, त्यो राम्रो हुँदैन र तेरो लागि झन् ग्रुप डेभलप्ड हुन्छ, तँ पपुलर हुन्छस्, तँ जुन एक्टर बन्न खोजिरहेको छस् तँ पनि पछि गएर बन्न पाउँछस् होला भनेर भन्छ। अनि त्यो जुनले चाहिँ म मेरो लागि होइन त म थेमको लागि नै उसलाई जान चाहन्छु, किनभने मार्सले चाहिँ उसलाई पुरा डिस्ट्रोय गरेर राख्छ, तँलाई थाहा छ उसले कम्पनीमा के साइन गरेको छ, उसले स्लेबको कन्ट्र्याक्ट साइन गरेको छ, तँलाई त्यो त्यसको बारेमा थाहा पनि छैन होला, उसले भनेको पनि छैन होला भन्दै आफ्नो टाइम पहिला सम्झिन्छ कि उसले एक्कासी आफैले नै देखेको हुँदो रहेछ कि। अनि उसलाई चाहिँ किन यो कन्ट्र्याक्ट साइन गरिस् भनेर पनि गाली गरेको पनि हुँदो रहेछ थेमलाई है। तर थेमले चाहिँ त्यो ग्रुपको लागि एकदम जरुरी छ भनेर भनेको पनि हुन्छ कि। उसले जहिले पनि अरूको लागि मात्र सोचेको हुन्छ, उसले अब आफ्नो लागि पनि सोच्नुपर्ने हुन्छ, कहिलेकाहीँ त सेल्फिस पनि हुनु पर्यो नि, ऊ जहिले पनि अर्काको बारेमा सोचेर हुँदैन। ऊ कोरिया गयो भने नै त्यसको लागि राम्रो हुनेछ, कमसेकम फर्स्ट टाइम उसले आफ्नो लागि केही सोचिरहेको थियो, त्यही पनि तैँले गर्न दिनस् भनेर भन्छ है। तैँले बुझ्दै बुझ्दैनस् केही पनि भनेर भन्छ क्या, गाली गरेर हुन्छ पोलाई। अनि त्यसपछि पोले पनि भन्छ तैँले भनिस्, मैले बल्ल बुझेँ किन थेमले भनेको तँ उसको लागि इम्पोर्टेन्ट छस्, तैँले किन थेमले तँलाई मात्र ट्रस्ट गर्छ भन्दाखेरि किनभने तैँले चाहिँ थेमलाई यति धेरै माया गर्दो रहेछस्, भनेर भन्छ है। अनि त्यो बेलामा जुनले मैले त्यसको बारेमा केयर गर्छु गर्दिनँ, त्यस्तो तैँले मिसअन्डरस्ट्यान्डिङ भएको हो, दुइटा कुरालाई घुसाउन छोडिदिए भनेर भन्छ। अनि त्यसपछि उसले भन्छ कि पोले चाहिँ यो ग्रुपहरूलाई सँगै ल्याएर चाहिँ आफ्नो बारेमा सेल्फिस नै गरिरहेको छ, त्यसले तँ चाहँदैन, तँ चाहन्छस् होइन थेम चाहिँ सेल्फिस होस् भनेर, ऊ सेल्फिस नै भइरहेको छ, किनभने सबै ग्रुप भयो भने उसलाई कमसेकम गिल्टी फिल हुँदैन। जुन लिडरसिप उसले फेल गरेको थियो त्यो लिडरसिप फेल भएको फेरि ऊ गिल्टीमा बसिरहनु पर्दैन, नत्र भए उसलाई जिन्दगीभर गिल्टी फिल गरेर बस्नुपर्छ। त्यही भएर ऊ सेल्फिस भइरहेको छ, उसलाई सेल्फिस हुन दे भनेर भन्छ क्या। अनि ऊ तँ पनि चाहन्छस् भने उसलाई सपोर्ट गर बरु भनेर भनेको हुन्छ। अनि जुनले पनि के भन्न सक्दैन। अनि ठ्याक्कै त्यही बेलामा मार्कलाई फोन गरेर भनिदिन्छ। मार्कले चाहिँ पो नै हो स्पाई भनेर सोध्छ नि, होइन त्यो होइन छ, म अर्कोचोटि लिएर आउँछु, मैले भेटाएन भनेर भन्छ है। ठ्याक्कै त्यही बेलामा चाहिँ थेम चाहिँ दुगुर्दै दुगुर्दै उसको अफिसमा पुग्छ कि उसले काम गर्ने त्यो ठाउँमा पुग्छ। अनि भन्छ त मैले त तँलाई फोन नम्बर दिएँ तर तेरो फोन नम्बर त मैले लेख्नै बिर्सेछु, दे भन्दै भन्छ है। अनि उसले उसको फोनमा चाहिँ फोन नम्बर राखिदिन्छ। अनि पोले भन्छ जुन चाहिँ तँसँग कुरा गर्न चाहन्छ अरे, तँलाई थाहै छ ऊ कहाँ छ होला अहिले भनेर भनेर भन्छ है। अनि उता चाहिँ गेम खेलिरहेको हुन्छ कि जुन चाहिँ, अनि ऊ पनि त्यहीँ जान्छ। अनि तैँले किन झुटो बोलिस्, तैँले लिड एक्टर पाएको छस् भनेर मुभीमा भनेर भन्छ। अनि मैले झुट बोलेको होइन, म एक्टिङ गर्न चाहन्छु भनेर भन्छ। अनि त्यसपछि तैँले कोरिया जानको लागि एग्री गरेको थिइस्, किन फेरि छोडिदिस् त भनेर सोध्छ। अनि थेमले चाहिँ म ग्रुपलाई चाहिँ सँगै ल्याउन चाहन्छु, म फेरि मिस्टेकलाई चाहिँ सही गर्न चाहन्छु भनेर भन्छ। अनि तैँले मलाई त्यो पन्चबाट पनि बचाएको थिइस् भनेर भन्छ क्या। कि त्यतिखेर चाहिँ यदि उसले जुनले पन्च नहानेको भए अर्कोले आएर हान्ने थियो नि त त्यसलाई, त्यही भएर उसले चाहिँ डाइलाइनबाट चाहिँ उसलाई बचाएको हुँदो रहेछ क्या। अनि तँ नै बस्छस् होइन त्यो ग्रुप घरमा भनेर सोध्छ। अनि त्यो किन नबसौँ त, त्यहाँ इलेक्ट्रिसिटी पानी सबै फ्री छ, म किन नबसौँ त्यहाँ, किन छोडेर हिँडौँ भनेर सोध्छ क्या। अनि त्यो पनि ठिकै हो भनेर भन्छ। अनि फेरि उनीहरू गेम मस्तीहरू सबै खेलेर चाहिँ जान्छन् है। उता पोलाई भने थेमलाई के म्यासेज गरौँ भन्ने भएको भए हुन्छ कि, अनि कतिखेर के म्यासेज लेख्छ कतिखेर के लेख्छ अनि सबै डिलिट गर्छ कि। अनि त्यही बेलामा चाहिँ थेम दुकुर्दै आउँछ है। अनि आएपछि पोले चाहिँ के भयो भनेर सोध्छ। फेरि पनि मैले तिम्रो फोन नम्बर सेभ गरेको थिएँ, त्यो सेभ गर्नै बिर्सिएछु, त्यो मैले घर गएर हेर्दाखेरि चाहिँ सेभ थिएन भनेर भन्छ। अनि यसपालि चाहिँ तिमी फोन नम्बर भन, म फोन नम्बर बिर्सिन चाहँदैन, म कण्ठ गर्छु हरेक वर्ड भन्दै। अनि उसले चाहिँ फोन नम्बर बताइसकेपछि चाहिँ 06 यस्तो गर्दै कण्ठ गरेर हुन्छ क्या फोन नम्बर। अनि यत्तिकैमा चाहिँ यिनीहरूको एपिसोड यहीँ सकिन्छ। Thank you everyone, bye bye.
एपिसोडको स्टार्टिङमा चाहिँ थेम र जुन भएर चाहिँ बसिरहेको हुन्छन्। अनि त्यही बेलामा चाहिँ पेपर आउँछ। अनि जुनले भन्थे, देखिस् मैले भन्थेँ नि पेपर आउँछ भनेर, अब आइसक्यो, अब चाहिँ को हो, अर्को न्यानो हो भनेर भन्छ। तर चाहिँ थेमले चाहिँ होइन डिलानलाई ल्याउने हो भनेर भन्छ। अनि त्यो सबैभन्दा गाह्रो हुन्छ भनेर पनि भन्छ क्या। अनि डिलान नै त्यो रहेछ जसले चाहिँ त्यो डायरीमा चाहिँ थेम एन्ड फ्रेन्ड लेखेको चाहिँ डिलान नै हुँदो रहेछ क्या। अनि उसले चाहिँ यति हेट गर्दो रहेछ कि ग्रुपलाई, उनीहरूले लेखेको सिङ गानाहरू पनि सबै जलाइदिएको रहेछ क्या। अनि यतातिर सिन देखाउँछ, पोलाई चाहिँ म्यासेज आउँछ के, थेमले म्यासेज गरेको हुन्छ, मलाई एउटा हेल्प चाहिएको छ भनेर भन्छ। अनि कति चाँडै तिमीले म्यासेज हेऱ्यौ त नि भनेर भन्छ। अनि उसले चाहिँ होइन मैले झुक्केर क्लिक गरेँ भनेर भन्छ है। त्यही बेलामा चाहिँ जुनले पोलाई तान्छ क्या। अनि मलाई देखेर यति किन निराश भएको भनेर भन्छ क्या। अनि फेरि तँलाई देखेर खुसी हुनुपर्ने कुरा नै के छ र भनेर भन्छ क्या पोले नि। अनि एउटा काम गर्नुपर्ने भयो, अब हामी स्प्लिट हुनु पऱ्यो, तैँले चाहिँ ऊ कहाँ छ भनेर खोज, डिलान कहाँ छ भनेर मार्कसँगबाट इन्फर्मेसन निकाल, म चाहिँ सङ निकाल्छु प्रेमिकासँग स्टोरेज रुमको भनेर भन्छ, चापी निकाल्छु भन्छ है। अनि ऊ चाहिँ उनीहरू चाहिँ आफ्नो काममा जान्छन्, तर माइकले चाहिँ आफ्नो काम राम्ररी गरेको हुँदैन, त्यही भएर उसलाई थाहा नै हुँदैन कि डिलान कहाँ छ भनेर। अनि त्यही जुन चाहिँ स्टोरेज रुमको की माग्न जान्छ अनि भन्छ मलाई एउटा गीत लेख्नु छ, अब मैले क्लाउडबाट निकालौँ भने कसै न कसैको फेरि चोरेको भन्ने पर्छ, त्यही भएर चाहिँ त्यहाँ भएको गीतलाई नै मैले मिलाएर लेखौँ भनेर हो। अब म आफै लेख्न पनि सक्छु, तिमीले हेल्प नगर्ने भए म आफै गर्छु, बाँकी सेटिस्फाइङ चाहिँ हुँदैन है भनेर भन्छ। प्रेमिकाले त्यसपछि चापिदिन्छ कि उसलाई। अनि जुन र पो भएर चाहिँ जान्छन् कि। अनि त्यहाँ स्टोरेजमा, अनि स्टोरेजमा गइसकेपछि चाहिँ पोले चाहिँ कति स्मार्ट रहेछ थेम, तँलाई सुरुमा जोइन गर्न लगाएको, तैँले काम लाग्छस् भनेर भनेर भन्छ। अनि त्यतिखेर जुनले भन्छ तँलाई उसकै तारिफ गर्नुपर्ने हुन्छ, स्मार्ट म छु त मेरो तारिफ गर्न, मैले गरे हो भने तैँले त काम पनि गर्न सकिनस् आफ्नो भागको भनेर भन्छ। अनि फेरि अनि पोले चाहिँ मैले के गरौँ त नि मार्कलाई थाहा नभएपछि भनेर भन्छ। अनि ल अब गीत खोज्न थाल भनेर यिनीहरूले गीत खोज्न थाल्छन् कि। अनि यत्रो ठुलो बक्सभरि गीत देख्छ है। अनि देखेर अनि यो सबै डिलानले गरेको काम हो भनेर भन्छ। सुरुमा चाहिँ डिलानलाई लागेको थियो कि उसको गीत राम्रो देखेर चाहिँ उसलाई ग्रुपमा इन्क्लुड गरेको, तर यिनीहरूलाई चाहिँ एउटा ऱ्यापर चाहिएको थियो, त्यही भएर इन्क्लुड गरेको। उसले गीत लेख्यो, तर यिनीहरू कसैले पनि कहिले पनि उसको गीतलाई नै एक्सेप्ट नै गरेनन्। एक्सेप्ट उसको चाहिँ साथी पनि कोही पनि थिएन एक्सेप्ट थेम मात्र, किनभने थेमले चाहिँ उसलाई गीत लेख्न हेल्प गरेको रहेछ क्या, इन्करेज गरेको रहेछ। अनि यिनीहरूको चाहिँ त्यो राम्रो साथी भएको रहेछ क्या। अनि पहिलाको टाइम देखाउँछ जब चाहिँ उसले थेमले चाहिँ डिलानलाई चाहिँ गीत लेख्न पनि हेल्प गरेको थियो, अनि उसले लेखेको गीत पनि गाएको थियो कि। अनि यिनीहरू दुईजनाको बिचमा एकदम राम्रो रिलेसन भएको थियो कि यिनीहरूले मिलेर नि गीत पनि बनाउन थालेको थियो है एउटा, जुन चाहिँ राम्रो गीतको रूपमा पनि निस्केको थियो कि। अनि जब चाहिँ त्यही गीत लिएर नि प्रेमिकासँग गएको हुन्छ नि त त्यो, तर त्यतिखेर चाहिँ प्रेमिकाले चाहिँ अब उसको अन्डर केही पनि गीतै ननिकाल्ने भनेर त्यो गीतलाई नै रिजेक्ट गरिदिएको हुन्छ कि। अनि त्यो गीत रिजेक्ट गरिदिइसकेपछि चाहिँ उनीहरू दुईजनाको बिचमा जुन एकदम राम्रो टाइपको रिलेसन हुन्छ नि त्यो चाहिँ बिग्रिन्छ के। अनि डिलानलाई चाहिँ लाग्छ कि उसले धोका दियो भनेर। अनि त्यही भएर यिनीहरू दुईजनाको बिचमा जुन रिलेसन थियो, कुन राम्रो खालको रिलेसन, त्यो चाहिँ बिग्रेको हुँदो रहेछ कि। तर चाहिँ डिलानलाई चाहिँ एक्चुली थाहा हुँदो रहेछ कि प्रेमिकाले चाहिँ उस गरेको भनेर। अनि त्यहाँदेखि चाहिँ एकदम बिट्रेयल भयो जस्तो फिल भएर डिलानले चाहिँ उसलाई एकदम गाली गर्ने, अनि एकचोटि त आएर तैँले धोका दिएकोस् त धोकेबाज हो भनेर पनि पिट्न पनि खोजेको रहेछ। तर उनीहरूको मेम्बरले चाहिँ हेल्प गरेको रहेछ कि उसलाई। अनि तँ चाहिँ एकदम फेकिङ टाइपको फ्रेन्ड मात्र होस्, तैँले साथी बन्छस् अगाडि अगाडि, पछाडि गएर चाहिँ छुरा घोप्छस् जस्तो टाइपको पनि कुरा गरेको रहेछ कि डिलानले चाहिँ थिमसँग गएर। अनि यो सबै कुरा चाहिँ उसले जुनलाई बताइरहेको हुन्छ, ए के अरे पोलाई बताइरहेको हुन्छ है। अनि थेमलाई चाहिँ रिक्रुट गर्नु चाहिँ ग्रुपमा चाहिँ एकदम धेरैभन्दा गाह्रो, सबैभन्दा गाह्रो भनेकै त्यही हो भनेर पनि भन्छ क्या। अनि त्यसपछि थेमले चाहिँ भने सुरुमा चाहिँ डिलानलाई नै ल्याउने भनेर भनेको हुँदो रहेछ क्या। अनि यिनीहरू त्यही चेक गर्न थाल्छन् है अरू गीतहरू। अनि त्यही बेलामा चाहिँ थेम आउँछ। अनि थेमले चाहिँ भन्छ कि अझै पनि डिलान भेटिएन, पेपरलाई मैले पठाएको छु खोज्नको लागि, उसले खोज्दै गर्छ, म चाहिँ आएँ भनेर भन्छ। अनि ठ्याक्कै त्यहाँ चाहिँ पोलाई देख्छ अनि पो चाहिँ जान्छ ऊ चाहिँ। अनि भेटायो त भनेर सोधिरहेको हुन्छ। अनि उतातिरको तिनीहरूको जुन ग्रुप घर हुन्छ त्यहाँ चाहिँ डिलान आउँछ के। अनि आएर अनि त्यही घरमा चाहिँ को बसिरहेको छ जस्तो लाग्छ कि उसलाई। अनि उसले चाहिँ थेमलाई फोन गर्छ। अनि थेमलाई फोन गरेर तँ चाहन्छस् होइन हाम्रो ग्रुप फेरि रियुनाइट होस् भनेर, म पनि चाहन्छु दे, ल आइज भेटौँ, बसेर कुरा गरौँ एकचोटि, मलाई पनि तँसँग कुरा गर्नु मन छ, किन तँलाई खुसी लागेन मैले फोन गरेँ भनेर भनेर हुन्छ। अनि होइन म खुसी नै छु भनेर भन्छ। ल आइज नि त त्यसो भए बसेर कुरा गरौँ, कोरिया नजाने भन्ने थाहा पाएपछि मलाई नि खुसी लाग्यो भनेर आउँछ। तर थेमलाई चाहिँ सस्पिसियस लागिरहेको हुन्छ क्या त्यो, तर उसले बोलाउँछ अनि हुन्छ भनेर फोन राख्छ है। अनि जुनलाई र पोलाई चाहिँ मलाई पेपरले बोलाएको छ म जान्छु ल भनेर के निस्किन थालेको थियो, ठ्याक्क मार्क आउँछ के। अनि त्यही भएर पो र थेम भएर लुक्न जान्छन् है। अनि तिनीहरूको बिचमा चाहिँ यस्तो सानो स्पेस मात्र हुन्छ कि। अनि दुईजनाले चाहिँ एक दुसरालाई हेरिरहेको हुन्छन्। उतातिर जुनले भने मार्कलाई चाहिँ यहाँबाट जाम, हजुरलाई मैले अर्कै ठाउँ देखाउँछु सुत्नको लागि, त्यो त टाइम पास गर्न खोज्छ नि त जहिले नि, अनि अर्कै ठाउँ देखाउँछु भनेर भनेका हुन्छन्। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ यो यिनीहरू गइसकेपछि उसले चाहिँ यिनीहरू निस्किन्छन् बाहिर। अनि थेम भने जान्छ है। अनि उसले पोले पनि त्यहीँ खोज्न थाल्छ। अनि उता डिलानले भने कुरा सम्झिन्छ। अनि फेरि फोन गरेर भन्छ कि अहिले भेट्न म भ्याउँदिनँ जस्तो लाग्यो, म साँझ चाहिँ ऱ्याप ब्याटलमा जानुपर्ने हुन्छ, त्यहाँ तँ पनि त्यहीँ आइज नि त, त्यहीँ नै भेटौँला भनेर भन्छ। अनि तिनीहरूले हाम्रो बारेमा के के नराम्रो पनि भनिरहेको थिइन्, हामी दुईजना मिलेर तिनीहरूलाई सबक सिकाउनुपर्छ, आइज त्यहीँ आइज भनेर चाहिँ लेखेर दिन्छ क्या। अनि ठ्याक्कै त्यो गइसकेपछि चाहिँ जुन आउँछ। अनि जुन आएर मैले हेरिरहेको छु तैँले चाहिँ थेममाथि क्रस छ हो, तर त्यसले चाहिँ तँलाई रुचाउँदैन, उसले चाहिँ सानो सानो केटीहरूलाई रुचाउँछ, तँ जस्तो बिग गाईलाई रुचाउँदैन भनेर भन्छ। त्यसले चाहिँ तेरो फाइदा मात्र उठाइरहेको छ, अहिले हेर न तेरो म्यासेज पनि हेर्न छोडिदियो है, हामी दुईजना साथी मिलेर बोल्न थालिसकेपछि पेपर र म, अब हेर्दै जा डिलान पनि जोइन गर्छ अनि तेरो म्यासेज त के तँलाई नै छोडिदिन्छ भन्छ है। उता चाहिँ पेपरले चाहिँ त्यो एड्रेस खालको त्यो लेखेको चिट्ठा भेटाउँछ क्या। अनि उसले चाहिँ उसलाई फोन गर्छ, गनलाई फोन के अरे जुनलाई फोन गर्छ, डिलानले चाहिँ थेमलाई उतातिर अन्डरग्राउन्ड म्युजिक ब्याटलमा चाहिँ बोलाएको छ, त्यसको केही प्लान छ जस्तो छ, हामीले त्यहाँ गएर हेर्नुपर्छ भनेर भन्छ। अनि छिटो छिटो जा भनेर पठाउँछ क्या। अनि तिनीहरू ग्रुपले चाहिँ आइडलहरूलाई चाहिँ हेट गर्दो रहेछन् के।
अनि त्यसपछि मेन गरी झन् थेमलाई चाहिँ एकदम धेरै हेट गर्दो रहेछन् के। अनि त्यसपछि त्यही भएर चाहिँ यिनीहरूले चाहिँ अन्डरग्राउन्ड गीतहरू गाउँदाखेरि पनि त्यस्तै गीत कुरा गर्दो रहेछन् है। ठ्याक्क अनि पेपर चाहिँ पुग्छ क्या त्यहाँ। अनि उसलाई चाहिँ के अरे थेमलाई चाहिँ त किन आएको यहाँ, उसको पुरा प्लानिङ छ भनेर भन्छ के। अनि थेमले भन्छ कि मलाई थाहा छ, त्यही पनि आएको म, मलाई जसरी पनि डिलानलाई सम्झाउनु छ भनेर भन्छ। अनि डिलान आउँछ, अनि आएर चाहिँ जाम हिँड भन्दै लिएर जान्छ कि उसलाई। अनि ऊ पनि जान्छ है उसँगै। अनि त्यसपछि ठ्याक्क अनि पेपरले नि जुनलाई फोन गरेर ऊ त गयो, त छिट्टो आइज भनेर भन्छ। अनि यिनीहरूको चाहिँ गीत गाउने स्टार्ट हुन्छ के। अनि आज ऱ्याप ब्याटलमा चाहिँ थेम आएको छ भन्दै बोलाउँछ है। अनि थेमलाई चाहिँ अगाडि स्टेजमा बोलाएर कति धेरै इन्सल्ट गर्छ के, तँलाई चाहिँ गीतको म्युजिकको सेन्स पनि छैन, यत्तिकै पनि केही पनि छैन, प्रिटी फेस बाहेक अरू केही पनि होइन, आइडलहरू सबै स्टुपिड हुन्छन्, अनि तैँले ल स्टेजमा मलाई जितेर देखा आज, अनि मैले तँलाई मान्छु जस्तो टाइपको कुरा गर्दै अनि गीत गाउन स्टार्ट गर्छन् तिनीहरूले। अनि त्यसपछि त्यो उसको अपोजिटमा जुन केटा हुन्छ नि त्यसले चाहिँ अब गीतमा पनि भन्न थाल्छ कि आइडल भने कोही पनि होइन, जस्ट फेसको मात्र राम्रो हुन्छ, न त गीत गाउन आउँछ न त केही गर्न आउँछ, यत्तिकै अरूहरूको उसको लागि मात्र आएको हुन्छन्, यहाँ चाहिँ फेसले पनि जित्न सक्दैनस् तैँले, यहाँ चाहिँ रियल ट्यालेन्ट हेर्नुपर्छ, आर्टिस्ट भने छुट्टै हुन्छ भनेर भनेको हुन्छ। अनि त्यसपछि थेमले नि गीत गाउन थाल्छ। अनि थेमले नि भन्न थाल्छ कि हामी दुइटै इक्वल हो, हामी सबै आफआफ्नो ठाउँमा ठिक छौँ, तैँले आफूलाई जुन सेलमा राखेको छस् त्यो सेलबाट बाहिर निक्लेर हाम्रो ट्यालेन्ट र हाम्रो मेहनतलाई पनि हेर्ने गर, यस्तो भन्दै गीत गाइरहेको हुन्छ है। अनि त्यसपछि फेरि त्यसको अपोजिटले चाहिँ तैँले जुन सोचिरहेको छस् त्यो ड्रिम मात्र हो, त्यस्तो कहिले पनि हुन सक्दैन, त्यो बकवास कुरालाई छोडिदिए भन्छ। अनि फेरि उसले गाउने टर्न हुन्छ, तर थेमले केही बोल्नै सक्दैन के, अनि बोल्नै सक्दैन। अनि सुसुसु गान खोजिरहेको हुन्छ, तर त्यसको अपोजिटको जुन थियो नि त्यसले चाहिँ एकदम फास्टमा गाएको हुन्छ क्या, अनि उसले चाहिँ त्यति स्पिड लिन सक्दैन के, अनि गाउनै सक्दैन है थेमले, अनि बिचमै रोकिन्छ कि ऊ चाहिँ। अनि त्यही बेलामा चाहिँ उतातिरबाट चाहिँ त्यो उसहरू पनि आउँछन् कि गन र पेपर पनि आउँछन्। अनि डिलानसँग कुरा गर्न थाल्छन् है तिनीहरूले। अनि भन्छन् कि तँलाई थाहा छ यहाँ स्टेजमा जानुभन्दा अगाडि के भनेको थियो उसले, थेमले, मैले उसलाई रोकेकी थिइन् जुन के अरे जुन पनि आउँदैछ नजा भन्दाखेरि थेमले के भनेको हुन्छ भने मलाई पहिला लाग्थ्यो कि उसले चाहिँ त्यही सङको कारणले गर्दा मात्र हो जस्तो लाग्थ्यो, तर यहाँ आएपछि थाहा पाएँ उसले मलाई चाहिँ आफ्नो फ्यामिली जस्तो सोचेको रहेछ, हामीलाई फ्यामिली जस्तो सोचेको रहेछ। यिनीहरूले सेलिब्रेसन पनि न्यु इयरको सेलिब्रेसन, बर्थडे सेलिब्रेसन सबै सँगै गरेको रहेछन् क्या। अनि एक दिन रातिको दिन आकाशमा गर्जनको आवाज सुनिसकेपछि सँगै सुतेको पनि रहेछन् है। डिलानलाई चाहिँ डर लाग्दो रहेछ, अनि उसले चाहिँ हामीलाई फ्यामिलीको रूपमा हेरेको रहेछ, रियुनाइट गर्नै जरुरी छ अब त जसरी नि मार्सलाई आज म यो स्टेजमा गएन भने उसले चाहिँ कहिले पनि मलाई त्यसरी सोच्ने छैन भनेर भन्छ। उसले मलाई चाहिँ न्यू होमको रूपमा एक्सेप्ट गरेको रहेछ, मैले उसलाई फेरि पनि नयाँ घर दिनुपर्छ भनेर भन्छ कि। अनि त्यो सबै सुनाइसकेपछि चाहिँ डिलानलाई चाहिँ नराम्रो लाग्छ। अनि उसले पनि स्टेजमा हेर्छ कि आज तँलाई थाहा छ तेरो लागि नै जाँदैछ ऊ अगाडि, तेरो गीतको लागि पनि उसले प्रेमिकासँग गएर कति भन्या हो, तर तैँ नै त्यो फर्स्ट पर्सन थिइस् जसले चाहिँ उसलाई छोडेर गइस्, अनि ऊ एक्लै भयो, अनि उसले केही पनि गर्न सकेन, उसले ट्राई चाहिँ कति गरे हो भनेर पनि भनिदिन्छ क्या। त्यो भनिसकेपछि डिलानलाई नि नराम्रो लाग्छ। अनि ऊ पनि ठ्याक्कै त्यही बेलामा चाहिँ त्यसको जुन अपोजिटको त्यो केटा थियो नि ऱ्यापर, त्यसले पनि अब गीत गाउँछ। अनि तिमीहरूको बिचमा चाहिँ खुब बोन्डिङ छ बोन्डिङ छ गर्छौ, तर तिमीहरूकै बिचको बोन्डिङ आज कस्तो छ, तिमीहरूको फ्रेन्डसिप कस्तो छ मलाई थाहा छ गर्दै अनि तिमीहरूको ग्रुपको एउटा इम्पोस्टरलाई बोलाउँछु भन्दै डिलानलाई बोलाउँछ कि। अनि डिलानलाई आइज अगाडि आएर भन भन्दै अनि उसलाई चाहिँ यस्तो भन्छ कि आज तैँले आफ्नो लिडरलाई चाहिँ खलास पारिदिई, म चाहिँ तँलाई चाहिँ आफ्नो ग्रुपमा रिक्रुट गर्छु भन्छ है। अनि डिलानले नि हुन्छ भनेर गीत गाउन थाल्छ अनि भन्छ त आफ्नै बेइज्जती गराउनको लागि यहाँ आइस, कति स्टुपिड रहेछस् त भनेर गीत गाउन थाल्छ। अनि झन् उतातिर गीत गाउनुको साटो आफ्नै त्यो केटालाई नै गीत गाइदिन्छ के, तैँले जहिले पनि आफ्नो बाउन्ड्री क्रिएट गरेर राखेको छस् र तैँले के सोच्छस् भने आफू नै एकदम क्लेभर छु, यति नै राम्रो छु भनेर सोच्छस्, तर तैँले एकदम इगोमा छस् त, तँलाई थाहा पनि छैन कि आइडलले कति के मेहनत गरेको छस्, तेरो थट चाहिँ एकदम फन्नी टाइपको छ, किनभने तैँले म्युजिकलाई चाहिँ केपप म्युजिकलाई चाहिँ कुल भनेर सोचेको छस्, तर तँलाई नै आफूलाई नै थाहा छैन कि के अरे जुन म्युजिक तैँले राम्रो भनेर सोचिरहेको छस् र जेलाई उस सोचिरहेको छस् त्यो तँलाई नै थाहा छैन, तैँले नै म्युजिक जानेको छैनस्, राम्ररी बुझेकै छैनस्, तँ यत्तिकै बकवास हो भनेर झन् उसलाई नै गीत गाइदिन्छ। अनि उसको खिलाफ गीत गाइदिन्छ र अनि आफ्नो साथीलाई चाहिँ सपोर्ट गर्छ अनि भन्छ आजदेखि चाहिँ मैले तँलाई रेस्पेक्ट गर्न छोडेँ पनि भनिदिन्छ।
अनि त्यसपछि यिनीहरूको ग्रुप को कुरा हुन थाल्छ। अनि भन्छ कि यदि तिमीहरू चाहन्छौ कि म ग्रुपमा फेरि पनि आऊँ भने, तर त्यसो भए एउटा गीत चाहिँ हामीले पब्लिस गर्नुपर्छ भन्छ कि। उताबाट चाहिँ पोले चाहिँ त्यो गीतको लिरिक्स भेटाएर आएको हुन्छ है। अनि यिनीहरू सबैजनालाई सँगै भएको देखेपछि अनि त्यो ऊ जान्छ कि, अनि भन्छ कि त्यो गीत हराउनु नै ब्रेकिङ पोइन्ट थियो, तँ छोडेर जानु नै ब्रेकिङ पोइन्ट थियो है भनेर भन्छ। त्यो ब्रेकिङ पोइन्ट होइन, मेरो ब्रेकिङ पोइन्ट त त्यो थियो जब चाहिँ उसले चाहिँ लेखेको हुन्छ नि सेम एनी फ्रेन्ड्स भनेर भनेर भन्छ। अनि त्यसपछि डिलानले हे छोड्न त्यस्तो कुरा नसम्झी, मैले त्यो पेपरलाई च्यातिदिन्छु, चिन्ता नगर ल जाऊँ भन्दै यिनीहरू जान्छन् कि प्याचअप हुन्छ यिनीहरूको। अनि यो सबै भएको चाहिँ उतातिर बसेर चाहिँ न्यानोले हेरिरहेको हुँदो रहेछ कि। अनि उसले चाहिँ नराम्रो मानेर जान्छ। अनि यिनीहरू सबैको चाहिँ ग्रुप भइसक्यो। अनि पोले चाहिँ आफ्नो घरमा गएर सम्झिन्छ कि आज दुईजना कति नजिक आएको थियो। अनि जुनले भनेको तँलाई थेमले लाइक गर्दैन यति पनि हेर्दै जानु पेपर र म जोइन गरेपछि तेरो म्यासेज पनि हेर्न छोड्यो, अब झन् हेर्दै जानु भनेर भनेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ म्यासेज आउँछ कि उतातिरबाट के गर्दैछौ भनेर थेमको। अनि त्यसपछि सुतिसक्यौ भन्छ। अनि यसले नाइ सुत्या छैन भनेपछि उसले कल गर्छ। अनि सरी मैले आज तिम्रो म्यासेज दिनभरिमा रिप्लाई गरेन, धेरै त सोचेको थिएनौ नि, अभियसली तिमीले सोच्यौ होला, मैले तिमीलाई त्यस्तो गर्न खोजेको होइन, मैले तिमीलाई लेस इम्पोर्टेन्स फिल गराउन नि खोजेको होइन, म तिमीलाई इम्पोर्टेन्स नै फिल गराउन खोजेको थिएँ र म कुनै एक्सक्युज पनि लेख्दैन, म फेरि पनि फ्रेन्डसिप खोन चाहदिनँ जसरी मैले डिलानलाई खोएको थिएँ या फिर आफ्नो मेम्बरहरूलाई खोएको थिएँ त्यसरी चाहिँ हराउन चाहदिनँ म तिमीहरूलाई, मैले तिमीलाई अब भेट्न नि पाउँदैन, कम्पनीमा जान पाउँदैन क्यारे, त्यही पनि हामी कुनै कतै भेटौँला भनेर भन्छ। अनि यिनीहरूको कुरा गर्न थाल्छन् के। अनि यिनीहरूले यत्तिकै कुरा गर्न थाल्छ। अनि भन्छ तिमीले गीत भेटायौ हो भनेर पनि सोध्छ। अनि मैले गीत भेटाएको थिएँ भनेर भन्छ, तर अब त्यो गीतको काम लाग्दैन, त्यही पनि धेरै धेरै thank you त्यो गीतको लागि भनेर भन्छ। अनि यिनीहरूले चाहिँ यत्तिकै अनि म तिमीहरूको त्यो उसमा गएको थिएँ, ब्याटलमा गएको थिएँ पनि भन्छ क्या पोले। अनि किन आएनौ त नजिकै भन्दाखेरि म क्लोज छैन तिमीहरूको त्यही भएर आएन भन्छ। तिमीलाई क्लोज ल्याउन के गर्ने भनेर भन्छ। एक दुसराको बारेमा अलि थाहा पाउनु पऱ्यो भनेर भन्छन्। भनेपछि चाहिँ पोले चाहिँ त्यति भनेपछि ल थाहा पाऊँ न त भनेर यिनीहरूले चाहिँ आफ्नो बारेमा लाइफको बारेमा चाहिँ मतलब एक दुसरासँग कुरा गर्न थाल्छन् कि। यिनीहरू चाहिँ ठ्याक्कै अपोजिट टाइपको रहेछन् क्या। अनि त्यसपछि कुरा गर्दा गर्दै सुत्छन् क्या, पो चाहिँ निदाउँछ क्या। अनि बिहान उठेर फोन हेर्छ है, तर कट भएको हुँदो रहेनछ क्या फोन। अनि उतातिर अझै पनि हुन्छ। अनि उसले चाहिँ थेम भनेर बोलाउँछ है। अनि उसले चाहिँ थेमले चाहिँ भर्खर उठ्यौ तिमी, रुक म तिमीलाई एउटा गीत सुनाउँछु भन्दै हिजो भर्खर जुन पोले भनेको थियो नि मेरो फेभरेट गीत हो भनेर, अनि उसले चाहिँ त्यो गीत सिकेको हुँदैन थियो पहिला, अनि आज चाहिँ सिकेर गीत रेडी पारेर अनि उसलाई सुनाउन थाल्छ क्या। अनि यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ। Thank you everyone, bye bye.